सबैजनालाई नमस्कार। शाखा अधिकृत प्रथम पत्रको नमुना परीक्षा अन्तर्गतको फिडब्याक सेसनमा हामी उपस्थित भएका छौँ। अब क्वेसन नम्बर 51बाट आइक्यू सेसनबाट म हजुरहरूलाई सहजीकरण गर्नेछु। क्वेसन नम्बर 51बाट हेरौँ है। 51मा क्वेसन छ एउटा स्पिड रिलेटेड। रेशम आफ्नो कारबाट 40 किलोमिटर प्रति घन्टाको गतिमा झापाबाट बनेपा जाँदैछ र फर्किने बेलामा पनि बनेपाबाट झापा फर्किन्छ र यक्स किलोमिटर पर घन्टाको गतिमा फर्किन्छ। सम्पूर्ण यात्राको क्रममा उसको औसत गति 80 हुन्छ। सम्पूर्ण यात्राको क्रममा उसको औसत गति कति हुन्छ? 80 हुन्छ। भनेको गएर आउनलाई चाहिँ उसको एभरेज भेलोसिटी के हुने भयो? 80 हुने भयो भने यक्सको मान कति भनेर सोध्यो। यक्सको मान कति भन्दाखेरि यदि भेलोसिटी बराबर छ भने एभरेज भेलोसिटी निकाल्नलाई 2ab upon a plus b भन्ने हामी फर्मुला युज गर्छौँ। 2ab upon a plus b भन्ने फर्मुला युज गर्छौँ। अब औसत त 80 दिएको छ, 80 इक्वल टु ए भनेको मानौँ ए भनेको 40 ल जाँदा ऊ 40मा गयो, 2 इन्टु 40 इन्टु बी भनेको बी नै भयो, अपन ए भनेको त्यही 40 प्लस बी भयो। ल हेर्नुहोस्, 8 चौको 32, 320 इक्वल टु 40 दुना 320 सरी प्लस 80 बी इक्वल टु 40 दुना 80 बी भयो। अब हेर्नुहोस् त यो 80 बी 80 बी निस्किन्छ, बीको भेलोसिटी बी भनेकै कति निस्केन कि, बी भनेको निस्क्यो त यहाँनिर 80 बी 80 बी त काट्यो नि त यहाँ, ए 80 बी 8 चौको 32, 3200 आयो, 320 पनि होइन, 8 चौको 32, 3200 प्लस 80 बी इक्वल टु 40 दुना 80, 80 बी आयो। बीको मान हामी यति इन्फर्मेसनबाट निकाल्न सक्दैनौँ, यो सम्भव छैन। यो के छैन? सम्भव छैन। यदि एउटा मान्छे 40को गतिमा झापाबाट बनेपा गएर फर्किँदाखेरि कुनै भेलोसिटीमा फर्कियो, जुनसुकै भेलोसिटीमा फर्क्यो भने पनि उसको औसत के आउनेवाला छैन, अब 80 आउनेवाला छैन। किन छैन? समान जाँदा जति जान्छ फर्किँदा त्यति नै आउँछ भने यसको डबल त कहाँ कसरी एभरेज हुन्छ त? त्यसको डबल त एभरेज हुन सकेन नि त, त्योभन्दा कम हुन्छ। 80 भन्दा के हुनुपर्छ? कम हुनुपर्छ। त्यो कम भयो भने मात्र हामीले के निकाल्न सक्छौँ? भेलोसिटी निकाल्न सक्छौँ। जस्तै उदाहरणको लागि मान्नुहोस् न ल, रेशम आफ्नो कारबाट 40 किलोमिटर प्रति घन्टाको गतिमा झापाबाट बनेपा जाँदैछ। मानौ झापाबाट बनेपासम्मको डिस्टेन्स जति माने नि मिल्यो नि, 40 र 80ले नै भाग्छ नि, कति मान्ने भन्दाखेरि 8 चौको 32, 240 मानिदिउँ ल, 240 मानिदिउँ। जाँदा ऊ कति गतिमा जान्छ? 40को गतिमा जान्छ। जाँदै उसलाई 6 घन्टा लागिरहेछ हो, जाँदा उसलाई 6 घन्टा लागिरहेछ। अब फर्किँदा पनि ऊ कतिमा फर्किन्छ? गएर फर्किन चाहिँ 80को गतिमा फर्किन्छ अरे। गएर औसत भनेको 80 भनेको चाहिँ जान 40, सरी जाँदा ऊ 40मा गयो, फर्किँदा कतिमा फर्किन्छ त्यो बेलामा चाहिँ उसको औसत 80 हुन्छ। एभरेज भनेको त जाँदा ऊ 240 जान्छ, फर्किँदा 240 जान्छ भनेपछि जम्मा त उसले 480 हिँडेछ। 480 अपन कतिको गतिमा? औसत 80को गति, 480 अपन 80 गर्दा कति घन्टा लाग्यो? 6 घन्टा लाग्यो। जाँदा 6 घन्टा अनि गएर फर्किन पनि 6 नै घन्टा हुन्छ कहिले? कहिले पनि हुँदैन नि त। त्यही भएर यसको ठ्याक्कै यो डबल भएका कारणले हामीले यो इक्वेसन गर्न मिल्दैन, गर्न पनि पाइएन। यहाँबाट पनि थाहा भयो सोलुसन हुँदो रहेछ। यो कहिले पनि सम्भव छैन। तपाईँ केमा चाहिँ नझुक्किनुहोस्, 80 40 8 80 दुना 160 भयो, 160मा 40 घटाउँदा 120 औसत हुन्छ, अनि 120 र 40 बाई 2 गर्दा 80 हुन्छ भनेर नर्मल्ली यस्तो खालको हिसाब गर्न पाइँदैन। यसको एन्सर यो सम्भव छैन, किनकि भेलोसिटीमा दुईवटा युनिट हुन्छन्, एउटा डिस्टेन्सले फरक पार्यो त्यसलाई, एउटा केले फरक पार्छ यस्तो क्वेसनमा, डिस्टेन्स र टाइम। टाइम पनि हुन्छ नि त भेलोसिटी हुँदा। त्यही भएर यसरी बुझे पनि सोलुसन भएन, हार्मोनिक मिन निकाल्नु पऱ्यो, यसरी बुझे पनि सोलुसन भएन। नर्मल तरिकाले बुझ्दाखेरि तपाईँ जब जाँदाभन्दा आउँदा, तपाईँ जाँदाभन्दा एभरेज स्पिडै डबल छ भने त्यो त हुँदै भएन नि। यहीँ हेर्नु न, 6 घन्टा जानै 6 घन्टा लागिरहेछ, गएर आउन 6 घन्टा लाग्छ अरे, त्यस्तो हुन्छ कहिले? फर्किँदै फर्किँदै जानै 6 घन्टा लाग्यो भनेर बुझ्ने सम्भव छैन। 52मा कुनै सामान बेच्दा बिमुको भनेको छ, बिमुको 40% भनेपछि एसपी 100 हो भने नाफा भनेको 40 हुन्छ। किन? किनकि बिमुको 40% भनेको छ। यदि कुनै सामान 100 रुपियाँमा बेच्नुभयो भने नाफा 40 भयो भनेपछि किनेको कतिमा रहेछ? 100मा बेच्दा 40 नाफा हुन्छ भने किनेको 60मा रहेछ। 100मा बेच्दा 40 नाफा हुन्छ भने किनेको कतिमा रहेछ? 60मा हामीले किनेका रहेछौँ, किनकि हामीले बेचेको 100मा हो। बिमुको 40% भनेको छ, नाफा जहिले पनि सिपीमा हुन्छ, तर यसले त बिमुको दियो भनेपछि त बिमु 100 नाफा 40, 100मा बेच्दा 40% नाफा, 40 नाफा हुन्छ भने किनेको कतिमा रहेछ? 60मा रहेछ। किन 100बाट हेऱ्यो? किनकि बिमुको हेर्नु भनेको थियो। अब वास्तविक नाफा पर्सेन्ट, वास्तविक नाफा पर्सेन्ट, वास्तविक नाफा भनेको त खासमा त नाफा त एसपीबाट हेरिँदैन, नाफा केबाट हेरिन्छ? सिपीबाट हेरिन्छ। 40 बाई 60 इन्टु 100, 40 बाई 60 इन्टु 100 गर्दा 66.67%। वास्तविक नाफा पर्सेन्ट 66.67%। 2 52को एन्सर 66.66। 53मा जाऊँ।
एबिसी इन्टु, यहाँ हेर्नुहोस् है, एबिसी इन्टु डिइइडी गर्दा हाम्रो एन्सर के आउनु पर्यो? यही एबिसी एबिसी आउनु पर्यो होइन त। एबिसी एबिसी आउनु पर्यो भने क्वेसनले के सोध्यो? डी र ई यी सबै डिफ्रेन्ट डिजिट हुन्, एउटै डिजिट होइनन्। What are the value of D and E भन्यो, डी र ई को मान के भन्यो। हेर्नुहोस्, डी र ई भने त यहाँ छ नि त होइन, यसको मान के भनेर सोधेको। तर यसलाई यसले गुणा गर्दा त्यही माथिकै सी आउनु पर्यो, त्यही बी आउनु पर्यो, त्यही ए आउनु पर्यो, डिई एबिसी नै आउनु पर्यो। यहाँ एबिसी छ भने यहाँ पनि के नै आउनु पर्यो? एबिसी नै आउनु पर्यो। अब तपाईँले नर्मल्ली के बुझ्नु पर्यो भन्दाखेरि, ल हेर्नुहोस्, यदि डीको मान अप्सनबाट हिट गरिदिनु सजिलो हुन्छ, नत्र हामीसँग डिजिट भनेको त 0 1 2 3 4 5 6 7 8 हो, 8 9 हो, त्यो पालै पालो डिजिट राख्न थाल्नु भने झुकिन्छ। अप्सनबाट चेक गर्नु भएन भने त चारवटा चेक गर्दा मिल्यो नि त, नत्र त डिजिट त सबै राखेर चेक गर्ने हो। डीलाई सीले गुणा गर्दा सी नै आउँछ भने डीको मान के हुनसक्छ भन्दाखेरि डीको मान 1 हुनसक्छ। एउटा पोसिबल के हुनसक्छ? 1 नै हुनसक्छ नि त। यदि तपाईँले डीलाई सीले गुणा गर्दा सी नै आउँछ भने डीको मान 1 हुनसक्छ एउटा। जस्तै यहाँ हेर्नुहोस्, 1 सी जा सी त्यो त हुन सक्यो नि। 0 भयो भने डीको मान के हुन्छ? 0 सी जा 0 हुन्छ। यो 0 हो भने यहाँ पनि त 0 हुनुपर्ने, यहाँ त सी त आउँदैन। अब हामीले के बुझ्यौँ? डीको मान 1 भयो भने 1 इन्टु सीको त हामीले सोधेको होइन, हामीले त डी र ई चाहियो हो कि, त्यही भएर हामीले डीलाई फोकस गरिरहेका छौँ। पहिला केलाई फोकस गरिरहेका छौँ? डीलाई। किन डीलाई गरिरहेका छौँ? किनकि डी हाम्रो लास्ट डिजिट हो, गुणा गर्दा त यसले यसलाई गुणा गरेर सुरु हुन्छ नि त जहिले पनि। अब म के गर्छु, डीको मान कि 2 हुन्छ, कि डीको मान 0 हुन्छ, कि डीको मान 1 हुन्छ, कि डीको मान 1 नै हुन्छ, अरू त हुँदैन। अब मैले चेक गरेँ कि यदि यहाँ सी नै आउने हो भने डीको मान 1 राखेर म किन चेक नगर्ने? 0 त मैले राख्नै मिल्दैन, 0 त हुँदै होइन डीको मान। डीको मान के चाहिँ होइन? 0 चाहिँ होइन। डीको मान के चाहिँ हो? 0 राखे त 0 सी जा 0 हुन्छ, त्यही भएर 0 राख्न पाइएन। अब मैले डीको पोसिबल मान के राख्छु? डीको मान 1 भएको अप्सन राख्छु। डीको मान 1 भएको अप्सन यी दुइटामा छैनन्, म डीको मान 1 भएकोमा जाऊँ सिधै सिधै म डीको मान 1मा गएँ है, किनकि 1ले यसलाई गुणा गर्दा यही हुन्छ। पहिलो अप्सन मैले यी दुइटालाई इलिमिनेट गरेँ। मैले मेरो माइन्डले के भन्नु भन्दाखेरि यी 2 नराखौँ, 0 चाहिँ किन नराखौँ भन्दाखेरि 0 राख्न मिल्दैन। यदि यहाँ मैले सुरुमै 1 राखेँ भने 1 सिधा सी आउँछ, म एकचोटि 1 राखेर चेक गरौँ न भनेर मैले चेक गर्न आँटेँ। जाँच पनि गर्ने यही हो। अब एबिसी त मलाई थाहा छैन, किनकि एबिसी दिया पनि छैन मलाई। एबिसी र डिइडीमा मैले डीको मान 1 राखेँ, ईको मान फेरि के राख्नु पऱ्यो? अब 0 राख्नु पऱ्यो नि त, ईको मान 0 राख्नु पऱ्यो। अब म डीको मान 1 भनेपछि डी भनेको पहिला 1 राख्छु, यहाँ डी भनेको 1 राखेँ, ई भनेको 0 0 राखेँ, फेरि डीको मान के राखेँ? 1 राखेँ। अब म गुणान गर्छु, अब म के गर्छु? गुणान गर्छु, यसलाई यसले गुणान गर्छु। गुणान गर्दा यही भ्यालु आउँछ कि आउँदैन भनेर चेक गर्छु म, हेर्नुहोस् है। गुणान गर्दा त्यो भ्यालु आउँछ कि आउँदैन। अब गुणानको नियम एबिसी 1 जा एबिसी, सी 1 जा सी, बी 1 जा बी, ए 1 जा ए, एबिसी भयो। अब सी इन्टु 0 हो नि त यो त, यो 0 भयो भने यो पनि 0, C into 0, sorry B into J, C into 0, B into 0, A into 0, 0ले तिनवटालाई गुणान गर्ने। अब फेरि सीले 0ले गुणान गर्दा 0 0 0। अब लास्टमा फेरि केले गुणान गर्नु? 1, 1 सी जा, सरी 1 सी जा सी यहाँ हुने भयो होइन। ए यहाँ मिस्टेक भयो, पर्नु ल, गुणान हो यो, गुणान गर्नु त मिस्टेक गर्नु भएन नि त, यहाँनिर यता राख्नु पऱ्यो नि त मैले होइन, पर्नु ल, मिलाइहालेँ मैले। ल अब हेर्नु यहाँ आएँ, 0ले यो तिनवटालाई गुणा गरेँ, अब यो 0ले यो तिनवटालाई गुणा गर्ने, एबिसी इन्टु 0 गर्दा जी, फेरि यहीँ लेखेँ मैले, ल 0 एबिसी इन्टु 0 गर्दाखेरि 0 0 0 भयो कि भएन? 0 0 0 भयो होइन। अब एबिसी इन्टु 1 गर्दाखेरि के हुन्छ? सी 1 जा सी, 1 बी जा बी, 1 1 ए जा ए। अब यसको भ्यालु त ए हो नि त। एबिसी इन्टु 1 0 0 1 गर्दा पहिला एबिसी इन्टु 1 यो, फेरि यो, यो र यो भयो। सी जोड्दा C, B 0 B, A 0 0 जोड्दा ए, सी 0 0 जोड्दा सी, बी 0 जोड्दा बी, ए जोड्दा ए। भनेपछि मेरो एन्सर एबिसी एबिसी आयो कि आएन? आयो। यदि एबिसी इन्टु 1 0 0 1 गर्ने हो भने मेरो एन्सर के आउँदो रहेछ? एबिसी एबिसी आउँदो रहेछ भने मैले के राख्नु पर्यो? डी को मान 1 र ई को मान के राख्नु पर्यो? 0 राख्नु पर्यो भनेर म कन्क्लुजन निकाल्न सक्छु। 53 को एन्सर डी को मान 1 ई को मान 0। अप्सनबाट हिट गर्दा ट्याक्कै मिल्यो कि। मलाई के चाहिँ बुझ्नु पर्यो? सी 1 जा सी नै हुन्छ, सी 1 जा के नै हुन्छ? सी नै हुन्छ। त्यही भएर मैले सिधैमा 1 राखेँ, किनकि अप्सन हेर्दाखेरि 1 र 2 भन्दा अरू छैन, त्यही भएर पहिला 1मा राखेर चेक गरेँ। नमिलेको भए म के गर्थेँ? नमिलेको भए यसमा मिल्छ कि भनेर यसमा ट्राई गर्थेँ, किनकि डी 1 यहाँ छ नि त। क्लियर? अब यसरी हिट गर्ने तपाईँलाई जाँचमा फास्ट हुन्छ कि यसरी अप्सनबाट गइदिनु भयो भने है। 54मा जाउँ।
Which number is missing? ल हेर्नुहोस् है, 64 इन्टु 1 प्लस 2 66, 66 दुना 132मा 4 जोडे 136। यो त मल्टिप्लाईवाला हुन्छ। जब थोरै थोरैले बढ्छ र पछाडि 81 एकदमै ठुलो नम्बर आउँछ भने सेम यही प्याटर्न खोज्ने। कसरी खोज्ने? 64बाट 66 भनेको 64 एकाना 64 दुईले 66, 66 दुना प्लस 4। अब 136 इन्टु 3, 136 तिया 108, 408, 408मा 6 जोडे 414, 2 4 6 जोड्दै गएको छ हेर्नुहोस् त। अब 414 इन्टु 4 प्लस 2 4 6 8 जोड्नु पऱ्यो नि त, 4 दुना 8 जोडियो, 414 प्लस 8 14 चौको 56, 4 चौको 16, 1656 प्लस 8 गर्दाखेरि 1664, 1664 भयो। अब मिसिङ प्याटर्न कुन रहेछ? 1664 भनेर हाम्रो एन्सर 54को एन्सर के भयो? सी। मिलाएको थियो। यो चाहिँ एकदम धेरै सोधिसक्यौँ हामीले, हरेकचोटि इक्जामहरू गराउँदा पनि गरिरहनु भएको छ तपाईँहरूले। सुरुमा थोरैले बढेर पछाडि एकदमै ठुलो भ्यालु आयो भने हामी यसरी गर्छौँ है। 54 पछि 55, यसलाई धेरै बेर लगाइनँ मैले, छिटो छिटो गरिदिन्छु म। 55 यो त गर्नु पर्ला। 15 प्लस 6, 15 6 21, 21 चौको 84, 30 प्लस 8, 30 8 38, 38 चौको 152, जोडेर 4ले गुणा गरेको छ। 20 5 25, 25 चौको 100, ल 100 हुन्छ। जोडेर 15 6 21, 21 चौको 84, 30 8 38, 38 चौको 152, 20 5 25, 25 चौको 100। यो पनि बुझिहाल्नु, 56 मा। ल के भएको छ हेर्नुहोस् यो प्याटर्नमा। अब के हुन्छ भनेर सोध्छ, ए बी सी र डी, यो बी हो नि फेरि झुकिनु होला। ल यहाँ हेर्नुहोस् है, पहिला यो सबै छ भयो कि यो प्लस त जस्ता तस्तै छ, यहाँ पनि प्लस त भइहाल्छ, प्लस त हुन्छ नि त होइन, प्लस त जस्ता तस्तै भइहाल्यो बिचमा। अब अरू ल्याएर राखौँ, के भइरहेछ हेरौँ है। जस्तै यताको यो निस्क्यो, यो यताको निस्क्यो, यो यताको निस्केर यता गएर थपियो, यो एउटा निस्क्यो, यो निस्क्यो, यो आएर यहाँ आएर थपियो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? हेर्नु त सबैले, एउटा निस्केर आएर थपिरहेछ। जस्तै यो चाहिँ गयो, यहाँ छैन है, यता जाँदा छ त यहाँ छैन नि त, त्यो आएर कहाँ थपियो? त्यो आएर यहाँ थपियो, यसरी थपियो। भन्नुको अर्थ के रहेछ? एउटा यो एउटा पार्ट घट्यो, एउटा पार्ट आएर यहाँ थपियो। बुझियो कि बुझिएन अझै? ल हेर्नुहोस्, यहाँबाट यहाँ जाँदा हेर्नु त, यहाँबाट यहाँ जाँदा यताको एउटा निस्किने, यहाँ आएर थपिने हो। अब हेर्नुहोस् है, यहाँ आएर एउटा थपियो, नयाँ आयो नि त, यहाँ यो नयाँ थियो, यहाँबाट निस्क्यो एउटा, यहाँ थपियो, यो निस्क्यो, यहाँ भएको यो छैन नि त, यहाँ छ त यो लाइन, यो लाइन त यहाँ छैन, यता निस्क्यो। अब यहाँनिर एउटा थपियो, यहाँ नयाँ आयो, यहाँबाट अर्को घट्यो भने अब यहाँ यो घट्छ कि यो हराउनु पऱ्यो। यहाँ हेर्नुहोस् त, पहिला यता तानो एउटा, यता तानो एउटा, फेरि यता तानो एउटा, अब यो जोडिन्छ। यो चाहिँ के हुन्छ? यो चाहिँ जोडिन्छ, यहाँ जोडिने पालो, यहाँ जोडिन्छ। नयाँ चाहिँ यस्तो हुन्छ कि यस्तो थियो, यो यता जोडिन्छ, तर यो हुन्छ त, यो चाहिँ हुँदैन। यो नभएर यतापट्टि जोडिएको अप्सन कुन छ भन्नुहुन्छ भने सी नम्बरको छ यो। ल यो साइडको घट्दै जाँदा यतातिर बढ्दै गइरहेको छ है। फेरि पनि भनिदिन्छु म, फेरि पनि हेर्नुहोस्, नबुझ्नेले हेर्नु त। ल यो त चल्दै चलेन। ल यहाँ हेर्नुहोस्, यो साइड छ होइन, यो साइडको यहाँ हट्यो, यहाँ जाँदा यहाँ छैन, यता थप्यो, यता थप्यो, यहाँ जाँदा यो पनि छैन, यो छ त यहीँ, यो छैन, अझै यता थप्यो, यहाँ एउटा नयाँ आयो। यहाँबाट यहाँ जाँदा यो पनि छैन, यो लाइन त छैन नि त हामीसँग त यहाँ मात्र छ नि, यो छैन, नयाँ थप्यो। त्यसरी जाँदाखेरि यस्तो बन्छ। हाम्रो एन्सर कुन भयो? डी भयो। यताको साइड घट्दै जाँदा यताको साइड बढ्दै गइरहेको छ, यसमा कन्फ्युज नहुने है। 56को एन्सर डी। 57 नम्बरमा जाऊँ, त्रिभुज गन्ने क्वेसन हेर्नु। त्रिभुज गन्ने क्वेसनमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, सानो कतिवटा छन्? 16वटा छन्। एउटा सानो 16वटा भए। अब यहाँ हेर्नुहोस्, यसले एउटा, यसले एउटा भयो 17, यसले दुईटा, दुईटा भयो, तिनवटा भयो, चारवटा भयो, पाँचवटा भयो, छवटा भयो, अनि यो उल्टोवाला गर्ने छैन है, छवटा भयो, यो उल्टो चाहिँ गर्ने छैन, दुई दुईवटाको सक्यो है, सातवटा भयो। यो चाहिँ गनियो होइन, सातवटा। यहाँ कतिवटा बन्ने रहेछन्? सातवटा बन्ने रहेछन्।
पहिला हामीले सिङ्गल सिङ्गल गर्ने, अनि मैले के गर्ने तपाईँलाई दुईवटा दुईवटा लिएर गरिरहेको छु। यो दुईवटाको एउटा, यो दुईवटाको दुईवटा, यो दुईवटाको तिनवटा, अनि यो दुईवटाको चारवटा, पाँचवटा, छवटा, एउटा चाहिँ ट्याक्कै उल्टो छ कि सातवटा। यहाँ कतिवटा भयो? सातवटा। दुईवटा पछि म के लिन्छु अब? तिनवटा तिनवटाको लिन्छु। अब हेर्नुहोस् यहाँ तिनवटा तिनवटाको लिँदा, तिनवटा तिनवटाको लिँदा यो तिन भनेको यहाँसम्म जान्छ, त्यही गरिदिउँ न। तिनवटा तिनवटाको लिँदा हेर्नुहोस् है त, यहीँ यसलाई पोख्नु ल, यसलाई क्लियर गरिदिन्छु म, तपाईँलाई बुझ्न सजिलो हुन्छ। दुईवटाको सक्यो, अब तिनवटाकोमा हेर्नुहोस्। ए यो तिनवटा, यो तिनवटा, तिनवटा भयो, अर्को तिनवटा यो तिनवटा भयो होइन, यो तिनवटा, ती तिन छवटा भयो। मैले 16 र 7 लेखेको थिएँ। अब तिनवटाको पालो, तिनवटा, अर्को तिनवटा भनेको यो तिनवटै, यो ठुलो पनि त छ नि त, एउटै छैन, यता यहाँबाट माथितिर तिनवटाको कतिवटा रहेछन्? 16 7 ती तिनले 10, 26वटा। अब अर्को चारवटाको 1 2 3 4, चारवटाको ठुलो 26 एकले यहाँ कतिवटा हुन्छन्? 27वटा। एउटा यसरी गन्न जाने भयो, एउटा तरिका यसरी के गर्न जाने भयो? गन्न जाने हुन्छ। मैले गनेर पनि पुऱ्याएँ। होइन भने के गर्ने, यदि यो पोइन्टहरू हेर्ने, यदि पोइन्टलाई हेर्ने, पोइन्ट हेर्नु 1 2 3 4 5वटा पोइन्ट आउँछ भने n square minus 1 2n square minus 1 upon 8 यो फर्मुला लाग्छ। यदि अड पोइन्ट छ भने यो फर्मुला लाग्छ। अहिले कतिवटा पोइन्ट छन्? अहिले 5वटा पोइन्ट छन्। 5वटा पोइन्ट छन् भने हामी के गर्छौँ? 5 स्क्वायर माइनस 1 2 इन्टु 5, सरी स्क्वायर होइन 2n मात्र हो, 2 इन्टु 5 माइनस 1, यो 2n मात्र है, सरी 1, 5 पञ्चे 25 1 अपन 8, 5 पञ्चे 25 1 घटाउँदा 24 इन्टु 9 बाई 8, 8 तिया 24, 9 तिया कतिवटा? 27वटा। यसरी हिसाब गरेर 27 निकाले नि भयो यो अड हुँदा। अब यही कुरा इभन हुँदा आयो भने सधैँ त 5वटा नहोलान्, इभन हुँदा आयो भने n 2n square minus n minus 2 upon 8 यो फर्मुला लगाइदिने। यहाँ चाहिँ के भएको नि n 2n square. ल कि यो फर्मुला लाएर गर्न जानु पऱ्यो, मैले गनेर नै पुऱ्याएँ तपाईँहरूलाई। पहिला सिङ्गल सिङ्गल गर्ने, अनि दुईवटा दुईवटा गर्ने, अनि तिनवटा तिनवटा गर्ने, अनि चारवटाको गर्ने, त्यसरी गर्ने पनि भयो। अब अर्को तरिका भनेको यो चित्रलाई सिधै कण्ठ गरिदिने हुन्छ। यो चित्रमा 27 भनेर कण्ठ गरिदिए भएन। ल हेर्नुहोस्, पोइन्ट चारवटा भए 27वटा हुन्छन्, सरी 13वटा हुन्छन्, पोइन्ट पाँचवटा भए 27वटा हुन्छन्, पोइन्ट छवटा आयो भने 48वटा हुन्छन्, पोइन्ट सातवटा आयो भने 78वटा हुन्छन्। कि पोइन्ट अनुसार कण्ठ गर्नुहोस् यो चित्रलाई। यो फर्मुला कण्ठ गर्नुभन्दा चाहिँ एन्सर कण्ठ गर्न सजिलो हुन्छ, किनकि फर्मुला पनि आखिर कण्ठै गर्नुपर्छ, चित्र नजाने सुख छैन। यो चित्र आए त यो फर्मुला लाग्छ, अरूमा त लाग्दैन। कि यो चित्र आयो भने डाइरेक्टली 5 आयो 27, 6 आयो 48 भनेर खासै धेरै ठुलो आउँदैन। होइन भने फर्मुला कण्ठ गरे नि भयो, होइन भने गन्ने, मैले गन्न पनि सिकाएँ, यसरी नै गर्ने हो। 57 पछि 58मा छ। ल क्लियर। तिनवटा इनलेट पाइपहरू एबिसीले आउटलेट पाइप डी छ, ए बी र सी चाहिँ इनलेट छन्, 10, 20 र 25 घन्टामा भर्छन् र आउटलेट पाइप डी छ, डीले चाहिँ 100 घन्टामा खाली गर्छ भने यिनीहरूको एलसिएम निकाल्ने, हामीले त यसरी नै पढायो हो। भर्नेले 10, 20 र 25मा भर्छ अरे, खाली गर्ने यो चाहिँ खाली गर्ने है, खाली गर्ने चाहिँ 100 घन्टामा खाली गर्छ अरे। अब यिनीहरूले कति गरे, एलसिएम 100 निकाल्नु होइन, 100, 10 दशम 100, 20 पञ्चे 100, 25 चौको 100, भर्नेले यति भर्छ, तर यसले के गर्छ खाली 100 एकाना 100, यसले चाहिँ -1 गर्छ। किन -1 भयो? यी भर्ने भए यसले चाहिँ खाली गर्ने भयो। अब जब तिनटै ट्याङ्कीलाई, अब हेर्नुहोस् है, यस क्षेत्रका 2000 घरहरू छन् र ट्याङ्कीको क्षमता 50,000 लिटर छ, तर हामीले अहिले मानेको ट्याङ्कीको क्षमता के हो? अहिले हामीले मानेको ट्याङ्कीको क्षमता त 100 मात्रै हो। यो 100 ट्याङ्कीको क्षमता 100 हुँदा यसले 10 भाग हाल्छ, यसले 5 भाग हाल्छ, यसले के गर्छ एक घन्टामा 4 भाग हाल्छ, त यसले कति भाग खाली गरिदिन्छ? एक भाग चाहिँ खाली गरिदिन्छ। भनेको 100 ट्याङ्कीको क्षमता 100 हुँदा यसले 10 भाग भर्छ एक घन्टामा, यसले एक घन्टामा 5 भर्छ, यसले एक घन्टामा 4 भर्छ, तर यसले कति खाली गर्छ? एक खाली गर्छ एक घन्टामा है। यो 1 आवरको हो नि त क्यापासिटी त। यदि सबै नलहरू र आउटलेट पाइपलाई एकसाथ खोलियो, सबै खोल्ने हो भने त 10 प्लस 5 प्लस 4 माइनस 1, यसले त खाली गर्छ। भनेपछि 10 4 15 4 19 18, 18 भाग ल 1 आवरमा भरिन्छ। 1 आवरमा के हुन्छ? भरिन्छ। यो 18 भनेको के को हो? खासमा अहिले टोटल हाम्रो त 100 हो। खासमा के हो भने तिनटै धारा खोलियो भने यो 18 युनिट चाहिँ भर्छन्, तर जम्मा काम चाहिँ कति थियो यहाँ? 100 युनिट। भन्नुको अर्थ 18/100 भाग भरिन्छ कि जम्मा कति भाग भरिन्छ एक घन्टामा? 18/100 भाग भरिन्छ। कति घन्टामा हो यो? एक घन्टामा 1 आवरमा कति भरिन्छ? 18/100। किन 18/100?
किनकि 100 मध्ये एक घन्टामा 18 भाग मात्र भर्ने हो, अर्को घन्टामा 18 भाग भरिन्छ, किनकि एक त फालिदिन्छ नि त यसले, जोड्नेले 19 खाली गर्नेले 1 गर्दाखेरि जम्मा 18 18 18 भरिन्छ। तर हाम्रो टोटल कति थियो एलसिएम यहाँ 100 थियो। तर क्वेसनले के भन्यो, 2000 घर छन् र ट्याङ्कीको क्षमता 50,000 छ अरे। ट्याङ्की घर जति भयो भने ट्याङ्कीको क्षमता कति छ, 50,000 लिटर छ। यदि सबै नलहरू र आउटलेट पाइपले एकैसाथ खोल्ने भने हरेक घन्टामा ट्याङ्कीमा कति पानी थपिन्छ भनेको। अहिले ट्याङ्कीको क्षमता 50,000 छ, ट्याङ्कीको क्षमता कति छ, 50,000 छ। अब त 2000 घरहरू छन् भन्ने कुराको अर्थै रहेन कि, जम्मा ट्याङ्कीको मात्र हेर्नु पर्यो। ट्याङ्कीको क्षमता 50,000 छ, यहाँ 100 थियो, ट्याङ्कीले कति भाग भर्छ, 18/100 भाग भर्छ भने 50,000 मध्ये 18/100 भाग चाहिँ एक घन्टामा भर्छ भने हो। 50,000को 18/100 गर्नु पर्यो, 50,000को के गर्नु पर्यो, 18/100 गर्दा 100 100 क्यान्सल, 18 पञ्चे 90, 9,000 लिटर भर्छ। कति लिटर भर्छ अरे, 9,000 लिटर भर्छ। ट्याङ्कीमा हरेक घन्टा 9,000 9,000 आउँछ। हरेक घन्टा 9,000 9,000 9,000 9,000 9,000 हाल्ने हो भने 50,000 भरिन्छ, हरेक घन्टामा 9,000 आउँछ कि यो रेसियोले आउँदाखेरि। तपाईँले बुझ्नुपर्ने कुरा के भयो भन्दाखेरि यो टाइमबाट गर्न पाइएन कि, टाइमले हामीले केमा लगायौँ, क्यापासिटी, एक घन्टाको क्यापासिटी यो हो। जब टोटल 100 हुन्छ, टोटलमा तिनवटा खोलेर एउटा फाल्दा त एक घन्टामा 18 भाग मात्र भरिन्छ, 100 मध्ये 18 भरिने हो। 100मा 18 भरिन्छ भने 50,000 9,000 भरिन्छ नि त। 100मा 18 भरिन्छ भने 50मा 9 हुँदैन, 100को 18 भने 50को 9 हो रेसियो, अनि 50,000को 9,000 हो। सिम्पल तरिकाले बुझे नि भयो। ल सी 59, यो कहाँ छ भनेको छ, कहाँ भेटाउनु भयो भन्नु त मलाई यो। ल यो यहाँ छ, यहाँ छैन त, यहाँ छ कि छैन हेर्नु त। ल बाहिरको त सबैमा छ, के गर्नु पर्दैन। यो बीमा छ, कुनमा छ, बीमा छ। यो कहाँ छ भनेको छ, यो लुकेको यसमा हो। अब 59 पछि 60मा छ, 60को नमिल्ने कुन भन्यो, कुन भेट्यो नमिल्ने तपाईँहरूको भन्नु त, नमिल्ने कुन छ भन्यो क्वेसनले। क्वेसनले नमिल्ने कुन छ भनेपछि यसमा छाया पारेको छ, यसमा यस्तो छ, यहाँ कालो छ, यसमा डट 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 आयो, फेरि यसमा यस्तो आयो, मिलेन कुरा। अब हेर्नुहोस् कतिवटा छन्, दुईवटा त्रिभुज दुईवटा गोलो, दुईवटा त्रिभुज दुईवटा गोलो, दुईवटा त्रिभुज, सबैमा दुईवटा त्रिभुज दुईवटा गोलो छ, दुईवटा त्रिभुज दुईवटा, एउटा त्रिभुज ठुलो छ सबैमा, एउटा सानो ठुलो एउटा सानो, ठुलो सानो, एउटा ठुलो एउटा अलि सानो, एउटा ठुलो अलि सानो, बराबर साइजका पनि छन्, काहीँ अलि धेरै ठुला छन्, काहीँ अलि धेरै साना छन्, त्यसरी पनि मिलेन। अब यहाँ हेर्नु त, यहाँ त्रिभुज टाँसिया छ, दुईवटा त्रिभुज टाँसिया छ, यहाँ पनि टाँसिया छ, दुईवटा त्रिभुज टाँसिया छ, दुईवटामा टाँसियो कि, यहाँ त्रिभुज टाँसिया छैन, यहाँ पनि टाँसिया छैन, यहाँ पनि अलिकतिले छोको रहन्छ, त्यो पनि मिलेन। अब हेर्नुहोस्, एउटा चाहिँ यहाँ सानोमा एउटा गोलो छ, यहाँ फेरि सानोमा एउटा गोलो छ, यहाँ ठुलोमा छ, मिलेन, दुईटामा उस्तै भएपछि त मिलेन नि त, गोलो सानोमा छ भन्दा नि पाइएन। यहाँ सानोमा गोलो बाहिर छ भनियो होइन, यहाँ पनि ठुलोमा गोलो बाहिर छ, यहाँ सानोमा गोलो बाहिर छ, यहाँनिर फेरि ठुलोमा गोलो बाहिर छ, यो पनि मिलेन, यहाँ फेरि सानोमा छ, यसरी पनि मिलेन। एउटा फरक हुनु पर्यो कि के लजिकले फरक छ भनेर हेर्नु पर्यो। अब हेर्नुहोस्, यो कालो र त्रिभुज एउटा त्रिभुजसँग जोडिया छ, कालो एउटा त्रिभुजैसँग जोडिया छ, कालो त्रिभुजैसँग जोडिया छ, छाया पारेको त्रिभुज यो पनि त्रिभुज, यो सबैमा उस्तै रहेछ यो पनि। अब के आउट होला त भनेर हेर्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यहाँ यो बिचको गोलो हेर्नुहोस्, यो बिचको गोलो दुइटै त्रिभुजमा खप्ट्या छ, यहाँ बिचको गोलो दुइटै त्रिभुजमा खप्ट्या छ, यहाँ जोडिया छ है, यहाँ जोडिया छैन, यहाँ बिचको गोलो दुइटै त्रिभुजमा खप्ट्या छ, यहाँ जोडिया छ, फेरि यहाँ फेरि जोडिया छैन, बिचको गोलो दुइटै त्रिभुजमा खप्टेको छ, यो बिचको गोलो दुइटै त्रिभुजमा ट्याक्कै खप्टेको छ कि। अब यहाँ हेर्नुहोस्, यो खासमा बिचको गोलो यहाँ खप्टेन कि, यहाँ त्रिभुजमा खप्टिनु पर्थ्यो, खप्टेन नि त, यो ओल्लो त्रिभुजमा कहाँ खप्ट्यो त, त्यही भएर यो मिलेन। नमिल्ने कुन रहेछ अहिले, यी नमिल्ने। यो चित्रमा यसो कमन कुराहरू हेर्दै धेरै कुरा हेऱ्यौँ हामीले, धेरै कुरा हेर्दा निकाल्नै सकिएन कुन मिल्दैन, कुन मिल्दैन भन्नुको लागि अरू उस्तै हुनुपर्छ, अरू उस्तै नै भेटिएन त एउटाको कारणले। जस्तै ए यो कालो छ भन्दा पाइएन कि अरू खोइ त उस्तै, यहाँ लाइन तानेको छ भन्दा पाइएन, ए यहाँ डट छ अन्त डट छैन भन्दा पाइँदैन, अरू उस्तै छन् यो चाहिँ छैन। यो किन फरक भयो? अरू सबैमा यो बिचको खप्टेका छन् दुइटै त्रिभुजसँग, बिचको गोलीले दुइटै त्रिभुजलाई खप्ट्याएको छ, तर यसले टच मात्र गर्यो, ओभरल्याप भएन, त्यही भएर नमिल्ने कुन ई फरक छ, अरू सबै सेम छन्, त्यही भएर त्यो लजिकको आधारमा हेर्नु पर्यो। एउटामा मात्र नमिल्ने भएन नि त, जस्तै यो कालो छ अरू छैन भन्न पाउनु भएन कि तपाईँले, यहाँ यता डट छ अन्तमा छैन भन्न पाउनु भएन, अन्त सबैमा डट भएर यसमा नभएको भए चाहिँ यो चाहिँ मिल्थ्यो फेरि, त्यो कुरा ख्याल गर्ने है।
61। दुई सङ्ख्याहरूको एचसीएफ 17 र एलसिएम 714 छ र ती दुवै सङ्ख्याहरू 3 डिजिटका सङ्ख्याहरू हुन्छन् भने ती सङ्ख्याहरूको के सोधेको थियो? सम कति भनेर सोधेको थियो, छुटेछ सम कति। ल हेर्नुहोस्, यो अप्ठ्यारो क्वेसन छ एलसिएमको, ध्यान दिएर हेर्नु होला। दुई सङ्ख्याहरूको एचसीएफ र एलसिएम, खासमा एलसिएम भनेको यहाँ हेर्नुहोस् है, ती दुईवटा नम्बर यस्ता नम्बर हुन्। एचसीएफले भाग गर्ने हो भने ल यहाँ यक्सले भाग गरौँ, एलसिएम कसरी आउँछ यहाँ तपाईँलाई एलसिएम निकाल्न सिकाउँछु। तपाईँले अब एलसिएम तपाईँले पढ्नु भएको छ भने यस्तो क्वेसन आयो भने तपाईँलाई गाह्रो लाग्दैन। हेर्नुहोस्, एलसिएमको कन्सेप्टै थाहा छैन भने त यो त धेरै अप्ठ्यारो क्वेसन हो। एचसीएफ भने यक्स, यहाँ दुईवटा नम्बर छन्, यी दुईवटा नम्बरलाई यक्सले भाग गर्दा यहाँ ए यहाँ बी आउँछ भने हो कि यसलाई केले पनि भाग जानु हुँदैन। किन भाग जानु हुँदैन? यसलाई केले भाग गयो भने यो एचसीएफै हुँदैन। एचसीएफले भाग गर्दा यहाँ जे आउँछ यी दुईटालाई केले पनि भाग जानु हुँदैन भन्ने नियम हुन्छ, त्यो कुरा ख्याल गर्नुहोस्। र यसको एलसिएम भनेको LCM equal to A x, x into A into B हो, ए इन्टु बी हो एलसिएम भने। हामीले पढ्यो होइन, जस्तै ल 40 र 50 को भनेर निकाल्नु पऱ्यो भने हामी के गर्थ्यौँ? 10ले भाग गर्थ्यौँ, 10 चौको 40, 10 पञ्चे 50। अब हेर्नुहोस् 10, यसको एलसिएम भनेको 10 इन्टु 4 इन्टु 5 हो, 5 चौको 20 दशम 200 हो भनेर गर्ने हो भने हामीले। अनि यो चाहिँ जान्ने, अनि यही कुरा यस दुईवटा सङ्ख्या थिए, यी दुईवटा सङ्ख्यालाई यसले भाग गरौँ, यो एचसीएफ हो, यसले भाग गर्दा ए इन्टु बी हुन्छ भन्न पाइयो कि पाइएन? पाइयो नि त। अब मैले यति बुझाइसके पछाडि तपाईँलाई म के लेख्छु यहाँनिर मैले के लेखिदिन्छु भन्नुहुन्छ भने यो यक्स भने त एचसीएफ हो नि त। अब म यहाँ यक्सको ठाउँमा के लेख्न पाएँ मैले? यो बुझाएको नि, तपाईँले जाँचमा यसरी कसैले बुझाएर बस्नु पर्दैन, त्यो चाहिँ हेर्नु। अब यक्स भनेको ठाउँमा मैले के लेख्न पाएँ? 17 लेख्न पाएँ। किन 17 लेख्न पाएँ? यदि यहाँ 17 राख्ने हो भने त एचसीएफ हो नि त यो त, 17 राख्ने हो भने ए र बी, यो त मलाई थाहा छैन, ए र बी आयो, एलसिएम भनेको 17 इन्टु ए इन्टु बी भयो। अब ती दुईवटा नम्बर भनेको एउटा नम्बर 17 ए हो, अर्को नम्बर 17 बी हो। यो त मैले भन्न पाउँछु नि त, किनकि 17 ए र 17 बी, 17 इन्टु ए 17 ए, 17 इन्टु बी 17 बी, नबुझे यहाँबाट हेर्ने, 10 चौको 40, 10 भन्छ 50, ती दुईवटा नम्बर 17 ए र 17 बी हुन्, त्यो पनि क्लियर होइन। अब एलसिएम त मलाई दिएको छ। अब मैले एलसिएमलाई नि यहाँ काटेर के लेख्न पाएँ मैले? 714 लेख्न पाएँ। 714 equal to 17 into A into B भनेर मैले लेख्न पाउँछु। अब A into B equal to 714 upon 17 लेख्न पाउँछु। 17 दुना 34, 17 चौको 68, बाँकी रह्यो 3, 3 4 34, 17 दुना 34। A into B equal to मेरो कति आयो? A into B equal to मेरो पोसिबल मान 42 आयो। अब यहाँनिर सुन्नुहोस्, A into B equal to कति आयो मेरो? 42 आयो। अब सुन्नुहोस् है हजुरहरूले, मेरो 42 आयो भने अब यो 42सम्म मैले त प्रोसेस गरेर गरिदिएँ, हेर्नुहोस् प्रोसेस वाइजै गरेँ। हजुरले के गर्नुहुन्छ जाँचमा? हजुरले इक्जाममा त यस्तो गरेर बस्ने फुर्सद त तपाईँले बुझ्नु भइसकेको छ कि जाँच दिन जाने मान्छेले चाहिँ बुझेको हुन्छ यदि चाहिँ। अब के गर्नुहुन्छ, एचसीएफ यो भने सिधै 17 ए हुन्छ नि त होइन, 17 into A into B equal to 714 भनेर बुझ्नुहुन्छ। अनि A into B equal to सिधै 42 भनेर लेख्नुहुन्छ तपाईँले। दुईवटा नम्बर भनेको 17 ए र 17 बी हुन् भनेर नि बुझ्नुहुन्छ आफैले। यो त थाहा हुनु पऱ्यो नि कि तपाईँले एलसिएम भन्ने च्याप्टरै कहिले नपढे हुनु पऱ्यो। त्यो पढ्नु भएको छ भने यो पुरै थाहा हुन्छ। अब बिर्सेको हो भने मैले भन्न सकिनँ कि क्लासमै पढ्नु भएको छैन, कसैले तपाईँलाई पढाएकै छैन, सिकाएकै छैन। तपाईँ अफिसर हुने मान्छे, अफिसरको लेभलमा एलसिएम एचसीएफ भन्ने सोधिरहेको छ, ख्याल गर्नु होला, यो इम्पोर्टेन्ट क्वेसन हो। डिजिट एलसिएम एचसीएफ यो युपिएससीमा त एकदम गाह्रो गाह्रो क्वेसन सोधिन्छ यसबाट है। अब गरौँ, यो A into B equal to 42 आयो। अब मलाई क्वेसनले एउटा कन्डिसन दियो कि यी दुइटै सङ्ख्याहरू 3 डिजिटका हुन् अरे। अब मैले ए र बीको मान के के राख्न पाउँछु यहाँ हेर्नुहोस् है, ए र बीको मान के के राख्न पाउँछु? ए र बी गुणाङ्क गर्दा 42 आउनलाई ए र बीको मान 14 तिया 42 राख्न पाउँछु। 14 तिया के राख्न पाउँछु? 42 राख्न त पाएँ नि त मैले। ए 14 हो भने बी भने 42 हो। अब हेर्नुहोस् दुईवटा नम्बर यदि 14 राखेँ भने 17 इन्टु 14 हुन्छ एउटा, अर्को नम्बर 17 इन्टु के हुन्छ? 3 हुन्छ। 17 तिया के हुन्छ? 17 तिया 51 हुन्छ। मलाई चाहियो कति डिजिटको? 3 डिजिटको। 3 राखेँ भने त 51 मात्र आयो, 51 3 डिजिट हो होइन। भन्नुको अर्थ अब म कमन सेन्स लाउँछु। ल अब मैले यो राख्न पाइनँ, किन 14 र 3 राख्न पाइनँ? 17 तिया 51 भयो, 51 3 डिजिट होइन। अब 17को गुणान याद छ नि त मलाई, म 17को गुणान हेर्छु। के को गुणान हेर्छु? 17को। ल हेर्नुहोस्, 17 तिया 51, 17 एकाना 17, बीको मान 1 पनि राख्न पाइनँ।
2ले त 42लाई गयो, 17 दुना 34, बीको मान 2 पनि राख्न पाइनँ, 17 पञ्चे 85, बीको मान 5सम्म पनि राख्न पाउँदैन मैले, यसको मान त 5 पनि राख्न पाइनँ नि त, मलाई त 3 डिजिटको चाहिएको छ। 17ले भाग जाने 3 डिजिटको पहिलो नम्बर भनेको 17 छक्का 102 हो। अब मैले के बुझेँ, बीको मान मिनिमम मैले के राख्छु, 6 राख्छु। बीको मान 6 राखेँ भने 42 बनाउनलाई त ए को मान त 7 राख्नुपर्छ, 7 छक्का 42। अब मेरा दुईटा नम्बर मध्ये 42 गुणन पनि आउनु पर्यो र 3 डिजिटको पनि बन्नु पर्यो भने बीको मान 6 7 42, 6 र 7 भन्दा अरू हुनै सक्दैनन्। ए को मान 6, बीको मान 7 हुनुपर्छ। किन ए को मान 6 र बीको मान 7 राख्यो भने 17 इन्टु 6, 17 छक्का 102, बीको मान के राख्नु, ल बीको जे जता जता राखे नि भयो, 17 इन्टु 7, 17 7 7 7 49, 119। ल हेर्नुहोस्, एउटा 102 एउटा 119 भयो नि त, दुइटै 3 डिजिटका आयो कि आएनन्? दुइटै 3 डिजिटका पनि हुन्, यी दुइटै नम्बर 3 डिजिटका हुन्। दुइटैको एचसीएफ भनेको 17 पनि हो, दुइटैलाई 17ले भाग जान्छ, र दुइटैको एलसिएम भनेको 714 पनि हो कि, निकालेर हेर्नु त 714 पनि आउँछ। म्याथमेटिकली त त्यही हुने हो नि। अब तपाईँको एन्सर के भयो, 102 र 119ले 221 भयो, डाइरेक्टली 221 हुन्छ भनेर लगाइदिने। यो क्वेसन तपाईँले अहिले मैले सिकाउँदा धेरै बेर आयो, तपाईँलाई केही पनि थाहा छैन त्यही भएर धेरै बेर लाग्यो, केही थाहा थियो भने यत्रो बेर लाग्दैन थियो। तपाईँले सिधै यो हिट गर्ने हो नि त इक्जाममा त सार्नु यसलाई। अनि यो पनि त तपाईँले 3 14 भनेर लेख्ने होइन, मैले जसरी भने त्यसरी नै बुझ्ने हो। जस्तै 3 डिजिटको हुनलाई त 17 छक्का 102 के 6 नै चाहियो त्यहाँ, 6भन्दा सानोले गुणा गर्नु त 102 आउँछ, 100भन्दा बढी आउँछ त आउँदैन नि त, त्यो नबिर्सिने। यो एकदम इम्पोर्टेन्ट क्वेसन थियो। अब तपाईँले क्लासमा एलसिएम एचसीएफ पढ्नु भएको छ भने क्लियर भयो तपाईँहरूलाई, अब पढ्नु नै भएको छैन भने नि मैले बेसिक कुरादेखि भनेको छु, ख्याल गर्नु। ल जाँचमा यता गएर बस्नु पर्दैन, हुने चाहिँ यो हो, जाँचमा यो गर्ने। 17 ए र 17 बी हुन्छ दुईवटा नम्बर, 17 इन्टु ए इन्टु बी बराबर 714 हुन्छ, ए इन्टु बी बराबर 42 आयो, 6 7 42, एउटाको 7 एउटाको 6 राख्दा 17 छक्का 102, 17 7 119, 221 जोड्दा। यहाँ के के सोध्छ, दुईटा सङ्ख्याको एचसीएफ 17 र एलसिएम 714 हुन्छ भने 3 नम्बर कति जोडी हुन्छन् भनेर सोधिन्छ क्वेसनले। त्यस्ता जोडी पनि निकाल्नुपर्छ, धेरै पढ्नुपर्छ कि एलसिएममा तपाईँहरूले, त्यो चाहिँ एकदम ख्याल गर्नुहोस्। अब मैले त अहिले फिडब्याकमा एउटा कुरालाई डिटेलमा सिकाएँ, यति मात्र जानेर जान्ने चाहिँ भइँदैन है। कन्सेप्ट चाहिँ अब फर्मुलाहरू हुँदैन, ट्रिक भन्ने हुँदैन यस्तोमा, त्यही भएर कसरी पनि पढाउँदैन तपाईँहरूले। ट्रिक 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 पढ्दा यस्तो कहाँ बुझिन्छ त, कन्सेप्ट बुझ्ने हो म्याथ भने। ख्याल गर्नुहोस्, नपढ्ने सर म्यामहरूले नि खोजेर नि गर्ने यस्ता क्वेसन, आफ्नो क्षमता बढाउने। ल अब यहाँ तालिका आयो, एउटा डेटाको क्वेसन छ। यो प्राइस अफ टिकट यो भयो, travels Hyderabad and Bangalore travels भनेको छ। ल यसको प्राइसहरू भयो, कस्ट भनौँ न, प्राइस भने कस्टहरू दिएको छ। यो ए हो, यो बिचको ए, यो माथिको सी, यो तलको बी रहेछ है। अब गरौँ, तलका मध्ये कुन वर्षमा ट्राभल सीको कस्ट अघिल्लो वर्षको तुलनामा अधिकतम, सीको भनेको छ, सीको कस्ट अघिल्लो वर्षको तुलनामा अधिकतम प्रतिशतले वृद्धि, म्याक्सिमम पर्सेन्टले वृद्धि भएको छ भनेको छ। अब सीबाट हेरौँ, सीबाट मात्र हेरौँ है। सीको कस्ट, ल हेर्नुहोस्, सीको कस्ट यहाँबाट 300बाट 375 भनेको कति पर्सेन्ट हो, 75/300ले बढ्यो। कतिले बढ्यो, 75/300ले बढ्यो नि, 300मा 75 बढायो, 75 कति बजा, 75/300 इन्टु पर्सेन्टमा जान 100ले गुणा गर्ने, भागमा निकाले नि भयो। 75/300 भनेको 25%ले बढ्यो, यो 25%ले बढिरहेछ। यहाँ हेर्नुहोस् कति पर्सेन्ट बढिरहेछ, 25। अब 375मा यो कतिले बढ्यो, यो पनि 375बाट 450 भनेको यो 75ले नै बढ्यो। 75/375 हुन्छ, 375 हुन्छ इन्टु 100 गर्दा यो झन् 75 पञ्चे यो 20%ले बढ्यो। कति पर्सेन्टले बढ्यो, यो 20%ले बढ्यो। यहाँ हेर्नुहोस्, यहाँ 75ले बढ्यो, यहाँ पनि 75ले नै बढ्यो। 75ले यहाँ 300मा बढेको, त्यही भएर 25%ले बढ्यो। यहाँ चाहिँ केमा बढेको, 375, अघिल्लो वर्ष त 375 हो नि त, यसमा 75 बढ्नु भनेको 20%ले बढ्यो। अब यहाँ घट्यो, यहाँ घट्यो, यहाँ 320बाट 380 भयो, यहाँ 60ले मात्रै बढ्यो, बढ्नै थोरैले बढेको छ, यो त 25% यो गर्नु पर्दैन। 60/320 इन्टु 100 गर्ने हो खासमा। किन गर्दैनौँ भन्दाखेरि यो 60 मात्रै, 75ले बढ्दा त जम्मा 20 आएको छ, योभन्दा यो धेरै भइसक्यो। यहाँ 60ले बढेर कहाँ त्यत्रो हुन्छ, यो गर्नै पर्दैन, यो धेरै आउँदैन कि हामीलाई त अधिकतम चाहिएको थियो, त्यही भएर यो धेरै आउँदैन। कमन सेन्स लाउन पनि सक्नु पऱ्यो अलिकति। अब यहाँ 380बाट, यहाँ त धेरै बढ्यो है, 380बाट 505 भनेको 80 20 125ले बढ्यो नि त, 125 अपन केमा बढेको, 380मा बढेको, 380 इन्टु के गर्ने, 100 गर्ने। ल 125 अपन 380 इन्टु 100 गर्दा यो र यो क्यान्सिल, यो र यो त क्यान्सिल भयो, यो 19ले जान्छ, 19 2 पञ्चे 10 5 पटक, 125 पञ्चे 625, 625 अपन 19। ल 19 तिया 57, 3 पोइन्ट समथिङ आयो, 30 त आयो नि त। अब 19 तिया 57, बाँकी रह्यो 5 5 55, 19 दुना 38, 32 त आइसक्यो यहीँ। 32 भनेको यो बढिरहेको थियो 25 आयो, यो बढिरहेको थियो 20 भयो, घटायो, हिसाब गर्नै परेन। अधिकतमले वृद्धि भनेको थियो, यो बढ्दा यो त्यत्रो आउँदै आउँदैन, तर यो बढ्दाखेरि लगभग लगभग कति पर्सेन्ट आइसक्यो यहाँ? 32% आइसक्यो भने अधिकतम चाहिँ कहिले बढेछ? 2014बाट 2015मा बढेछ। भनेपछि 15 सालमा 2015मा के भएछ? अघिल्लो सालको भन्दा म्याक्सिमम पर्सेन्टले ग्रोथ भएछ। कति सालमा? 15 सालमा। अब यो सालमा पनि ग्रोथ चाहिँ 20%ले भयो। यो सालमा पनि कतिले बढ्यो? 2010मा नि 25, यो अघिल्लो भन्दा यहाँ यो हो नि त, योबाट बढ्यो होइन, यसमा अघिल्लो भन्दा 25%ले बढ्यो, यसमा अघिल्लो भन्दा 20%ले बढ्यो, यसमा अघिल्लो भन्दा 32%ले बढ्यो। भनेपछि धेरै ग्रोथ कुनमा रहेछ? 2015मा रहेछ। अब हाम्रो एन्सर के हुन्छ? अघिल्लो वर्षको तुलनामा अधिकतम प्रतिशतले वृद्धि 2015मा भएको रहेछ। यसरी गर्ने, बुझ्नुभयो? अलिकति स्मार्ट हुनु। तलका मध्ये कुन वर्षमा तिनटै ट्राभलको टोटल कस्ट सबैभन्दा बढी छ? तिनटै ट्राभलको टोटल कस्ट भनेपछि जोड्नु पर्यो। अब वर्षै पछि कुन वर्षमा भनेको छ, वर्षै पछि जोड्ने। यसलाई क्लियर गरिदिएँ ल, यो सक्यो, यो मैले मेट्दिएँ नि। अब यसलाई क्लियर गरिदिएँ। अब तिनवटा ट्राभल जोड्दै जाऊँ, यो जोड्नु पर्यो तिनटै। पहिलो वर्ष तिनवटा ट्राभल भनेको 2009मा त जोड्नु पर्यो नि त। 2009मा तिनटै जोड्दा के हुन्छ? ल 0 को 0, 8 4 12 को 2, 3 2 5 1 6, 6 1 7, 720 भयो। यो जोड्दा 720। अब यो जोडौँ होइन, यो जोड्नु पऱ्यो नि त। 1 1 2 3 2 5, यसरी 5 को 5, लास्टको 5 को 5, 8 5 13, 13 7 20, 20 को 0, 1 1 2 3 2 5 2 7, यो 705 भयो। अब यो जोड्नु पऱ्यो। यो दुईवटा 150 हुने, यहाँ 150 भनेको दुईवटा 150 हुने, थाहा छ कि छैन? यो पनि 150मा आयो, यो पनि 150, दुइटै 150, 150 150 300, 300 र 450ले 300 र 450ले 750, यो 750 भयो। कुनमा धेरै भनेको थिएँ होइन, अहिलेसम्म यसमा धेरै छ। यो गरौँ, 4 2 6 1 700, 50 5 55, 755, यो झन् धेरै भयो। ए 0 0 0 भइहाल्यो, 7 2 9 6 15 को 5 हातमा 1 भयो, 3 2 5 1 6 1 7, यो 750 आयो। यो जोड्दा कति आयो? 750 आयो। अब यसमा जाउँ, 0 0 0 भयो, 8 8 16 1 17 को 7 भयो, 3 3 2 5 1 6 1 7, 770 आयो। यो जोड्दा कति आयो? 770 आयो है। अब यसमा जाउँ, यही 500 छ, यही होला धेरै, फेरि नहुन पनि सक्छ नि त, यहाँ तल कम छ। 5 आयो, 5 2 7 0, सरी 5 आयो, 5 2 7 आयो, 5 1 6 1 7, 775 आयो। यो जोड्दा कति आयो? 775। अब क्वेसनले के भनेको, मैले जोड्ने, यो नजोड्दा कसरी थाहा हुन्छ? तपाईँले हिट गर्न सक्नुहुन्छ, यो अलि बढी आउँछ भने यसैले चेक गर्ने कि यो अलिअलि कम आउँछ भने अहिले मैले सिकाउँदा चाहिँ सबै जोडेर गर्दै फेरि त्यसरी नबुझ्नु होला भनेर। अब क्वेसन, तलका मध्ये कुन वर्षमा तिनटै ट्राभलको टोटल कस्ट सबभन्दा बढी? सबभन्दा बढी त्यही 700 कति आएको थियो? सबैभन्दा बढी 775 आएको थियो। 775 भनेको कुनको हो त? खोइ कहाँ गयो? 775 भनेको यसको हो, यो 2015, यसको एन्सर 2015, यसको एन्सर कति? 2015 आयो। दोस्रो पनि 2015मै रहेछ टोटल कस्ट सबभन्दा बढी। अब अर्कोमा जाउँ, तलका मध्ये कुन कुन दुई वर्षमा तिनटै ट्राभलको टोटल कस्ट बराबर छ? कुन कुन दुई वर्षमा तिनटै ट्राभलको टोटल कस्ट बराबर छ अरे? तिनटैको टोटल कस्ट बराबर भनेको एउटा 750 छ, यहाँ पनि 750 छ, यी दुईवटा वर्षमा यहाँ पनि 750 छ टोटल। अब अहिले जोडा काम लाग्यो नि त, हेर्नु त, फेरि जोडा बस्नु परेन नि त। 750 र 750 भने कुन कुनमा छन्? 11मा 750, सरी 13मा पनि कति छ? 750, 13मा नि 750, 11 र 13मा छन्। 11 र कतिमा छन्? 13मा छन्। यो पनि बुझिहाल्नुभयो, 11 र 13मा 750 750 छ। क्लियर यसमा? अब नेक्स्टमा छन्, find the percentage decrease in the cost of travel B from 2009 to 2015। Travel B भनेको छ, बीमा हेरौँ, बी भने यो तलवाला होइन, 2009मा छ 180, 2009मा 180 छ, 2015मा भनेको छ, 2015मा कति पुग्यो? 180बाट 2015मा बी भने यो, बी भनेको निलो होइन, निलो भने 150 पुग्यो, 150 छ नि त बी त, 150 कति पर्सेन्टले कम भयो? 180बाट 150 भनेको कति पर्सेन्टले कम? 180बाट 150 भनेको 30 अपन 180 इन्टु 100, 30 छका 180 100 बाई 6 भने 16 पोइन्ट समथिङ, 16.67% आउँछ।
सबै छ भने त 16.67 हो। 30ले कम 180मा कम, पर्सेन्टमा लान 100ले गुणन गरे। अब जाऊँ यता, 30ले कम 180मा पर्सेन्टमा लान 100, 16% यहाँ आयो। कुन रहेछ एन्सर? डी रहेछ। चारवटै मिल्नु पर्थ्यो डाटाको चाहिँ, यो गाह्रो क्वेसन होइन नि त। ल टेबलमै छ सबै कुरा, यसमा केही पत्ता लगाउनु पर्ने छैन। अब अर्को ब्लड रिलेसनवाला डाटा टाइपको छ है। एउटा परिवारमा 6 जना सदस्यहरू छन्, ABCDEF र ई र एफ। परिवारमा दुईटा जेनेरेसनका मान्छे छन् अरे, एकदम ध्यान दिएर हेर्नुहोस्। परिवारमा कतिवटा जेनेरेसनका मान्छे छन् अरे? दुईटा जेनेरेसनका मान्छे छन्, दुईटा जेनेरेसनका मान्छे छन्, सदस्यहरू पनि छन्। दुई विवाहित जोडी छन्, दुईटा विवाहित जोडी छन्। सबै सदस्यका आफूले विभिन्न पेसा गरेका छन्, सदस्यहरू आफूले विभिन्न पेसा गरेका छन्। केवल डी को कुनै पनि पेसा छैन, डीले चाहिँ कुनै पनि पेसा गर्दैन। र विभिन्न पेसाहरूमा भनेपछि 6 जना छन् भनेपछि 5वटा पेसा छ, एउटा पेसा, दुईटा पेसा, तिनवटा पेसा, चारवटा पेसा, पाँचवटा पेसा छ रहेका छन्, उसले दियो। अब हेर्दै जाऊँ, क्वेसन पढ्दै जाऊँ न। ई एक हाउसवाइफ हो भनेपछि ई भने हाउसवाइफ, यो ई चाहिँ हाउसवाइफ हो अरे, हाउसवाइफ हुन् र एफ ईको छोरा हुन्। एफ चाहिँ कसको छोरा हुन्? ईको छोरा हुन्। एफ चाहिँ हाउसवाइफ हुन् भनेपछि केटी भई ई, ई त केटी भयो नि त, ईलाई गोलो लगाइदिउँ, यो हाउसवाइफ हो। एफ चाहिँ ईको को हो? छोरा हो भन्ने क्वेसनले एफ ईको छोरा हुन्, यो त लेख्न पाइयो नि होइन। एफ कसको छोरा हुन्? ईको छोरा हुन्, यति त हामीले लेख्न पाइयौँ। बी एक टिचर हुन्, टिचर को रहेछ? बी, टिचर भने बी, बी एक टिचर हुन् र उनका दुईजना भाइ छन्, बीका दुईटा भाइ छन्, 6 जना छन्, बीका भाइ दुईटा छन्, जम्मा 6 जना छन् नि मान्छे, ABCDEF छन्, दुईटा जेनेरेसनभन्दा छैन, जसमध्ये दुईटा विवाहित जोडी छन्, विवाहित जोडी कति छन्? दुईटा विवाहित जोडी छन्। यसको यो छोरा हुने बित्तिकै यसको कोही श्रीमान हुनसक्छ, एउटा विवाहित जोडी त माथिल्लो पुस्ताको एउटा विवाहित जोडी भइसक्यो, यसको यहाँ कोही श्रीमान हुनसक्छ है, पोसिबल छ, किनकि श्रीमती, यसको श्रीमती कोही हुनसक्छ नि त, यो कसैको श्रीमती हो नि त, किनकि यो हाउसवाइफ हो, हाउसवाइफ भएका कारणले यो कसैको श्रीमती हो, कसको श्रीमती अहिले हामीलाई थाहा छैन, एउटा जेनेरेसन यहाँ आइसक्यो। अब अर्को तल्लो जेनेरेसन छ, अब यसका दुईटा भाइ छन् भने यस्ता सबै तल्लो जेनेरेसनमा भयो नि त, दुईजना भाइ छन्, बीकै दुईटा अरू भाइ छन् कि, अब बीका भाइहरू त यी त होइन, यी त भाइ नै हुँदैन नि त, यी भाइ हुँदैन। अब एउटा बीको भाइ यो यफ हुनसक्छ, एउटा सम्भावना त्यो छ, बीको भाइहरू दुईजना भाइहरू रहेका छन्। ए को ज्वाइँ सी, ए को ज्वाइँ चाहिँ को हो रे? सी हो। ल हेर्नुहोस्, अब यहाँनिर छ कि मेन कुरा चाहिँ, ए को ज्वाइँ सी हो भने तपाईँले कमन सेन्स आउनुहोस्, ए माथिल्लो पुस्ताको हो, सी तल्लो पुस्ताको हो। ए त माथिल्लो पुस्ताको हो नि त, माथिल्लो पुस्तामा जम्मा दुई जेनेरेसन छन्, त्योभन्दा माथिल्लो पुस्ता छैन यहाँ, जम्मा दुईवटा जेनेरेसन छन् भने सी चाहिँ तलै पऱ्यो, यहाँतिरै पऱ्यो, यो सी भन्ने मान्छे सी चाहिँ यतैतिर छ हेर्नु, सी त यतै पऱ्यो। अब के बुझ्न सकियो भन्दाखेरि हामीले ध्यान दिएर हेर्नुहोस् है, सी तल्लो पुस्ता, यो सी ए को ज्वाइँ हो भने ए चाहिँ माथिल्लो पुस्ता हो र ए को श्रीमती यो हो, यसको छोरा यो हो र सी यसको कसैको यो के हो? श्रीमान हो। त्यो त भन्न सकियो नि त, श्रीमान हो। दुईटा चाहिँ एउटा परिवार हो, परिवारमा ध्यान दिएर हेर्नुहोस्, परिवारमा दुई जेनेरेसनका मात्र मान्छे छन्, त्यही भएर, नत्र सी कसैको ज्वाइँ यो हुन सक्थ्यो, ए यहाँबाट यसको ज्वाइँ यो सी हुन सक्थ्यो नि त। दुईटा जेनेरेसन भनेको कारणले माथिल्लो जेनेरेसन तल्लो जेनेरेसनमा जानै परेन, दुईटामा मात्र हेरियो। सी ए को ज्वाइँ सी भनेका कारणले ए को ज्वाइँ सी भनेपछि सी भने केटी हो, यसरी केटो हो। क्वेसनले जम्मा दुई जोडी छन् भनेको छ, दुई जोडीमा यो हाउसवाइफ भएपछि यसको श्रीमती छ एकजना, एक जोडी यहाँ भयो, अर्को जोडी भनेको यो ज्वाइँ भनेपछि यसको छोरी पनि छ, ज्वाइँ भनेपछि को पनि छ? छोरी पनि छ, एकजना यहाँ छोरी छ, एकजना यहाँ छोरी छ, यो यिनीहरूको छोरा हो। परिवारमा यति हो, छोरीको श्रीमान, ज्वाइँ त त्यसै आएन नि त परिवारमा, ज्वाइँ भनेको छोरीको श्रीमान भयो। सी र यो एक जेनेरेसन ग्यापमा लेखेँ है मैले, यहाँसम्म नि क्लियर। अब हेर्दै जानुहोस्, सी चाहिँ इन्जिनियर, इन्जिनियर चाहिँ को रहेछ? सी रहेछ, सी इन्जिनियरिङ हो। ए चाहिँ एकाउन्टेन्ट हो, एकाउन्टेन्ट भनेको को रहेछ अरे? ए रहेछ, यहाँ ए लेख्ने मैले, ए एकाउन्टेन्ट हो। र डी परिवारको महिला सदस्य होइन, डी त महिला होइन अरे, डी महिला होइन। अब यहाँ के भयो त? डीले कुनै पनि काम गर्दैन भनेको थियो नि कहाँ, डीले कुनै पेसा गर्दैन भनेपछि ABCDEF writer भने एफ रहेछ। किन डीले केही पनि काम गर्न नगरेपछि बाँकी रहेको एफ त राइटर हो नि त, राइटर भनेको पेसा त सबैको आइसक्यो, हाम्रो पेसामा समस्या भएन। अब यहाँ गरौँ, डी परिवारको महिला सदस्य होइन, हामीसँग 6 जना थिए, एकजना दुईजना तिनजना चार पाँच, अब एउटा सदस्य त डी हो नि त, तर यो त महिलै हो किनकि यसको त यो श्रीमान हो, यो महिला हो भने डी भन्ने मान्छे पुरुष हो, डी भन्ने मान्छे यहाँ तल छ, डी भन्ने मान्छे परिवारको महिला सदस्य होइन। किन डीलाई यहाँ नराखेर मैले यहीँ राखेँ?
किन भन्दाखेरि मलाई एउटा कन्फर्म भनेको छ कि बी एक टिचर हुन् र उनका दुईजना भाइ छन्, बीका दुईजना भाइ छन्। अब यहाँनिर हेर्नुहोस् है, यदि मैले बीलाई यहाँ राखेँ भने बीको यो श्रीमान हो, बी छोरी हो त्यो परिवारमा, बीको यो श्रीमान हो, बीका दुईटा भाइ हुनुपर्थ्यो। बी यो डीलाई लगेर यहाँ राखिदिनु भयो भने त डी माथिल्लो पुस्ताको भनेर राख्नुभयो भने बीका भाइ जम्मा एउटा मात्र हुन्थ्यो, त्यही भएर डी तल्लै पुस्ताको हो। बीको भाइ एउटा छोरो यो हो एफ, एफ डी केटो होइन भनेको छ, न त डी यहाँ हुन सक्थ्यो, डी केटी होइन भनेको छ, डी महिला सदस्य होइन भनेपछि बीका दुईजना भाइ छन्, बीका दुईजना भाइमध्ये एउटा एफ हो एउटा डी हो, किनकि डी महिला सदस्य होइन। यो एकदमै टेक्निकल क्वेसन थियो, अलिक क्रिटिकल टाइपको कि नबुझी नहुने, पोसिबल जे पनि हुन सक्ने, तर कन्डिसन यो सबै ध्यान दिनुपर्छ। यहाँ दुईटा जेनेरेसन छन् भनेका कारणले योभन्दा माथि मान्छे भएन। दुई जेनेरेसन भनेपछि ज्वाइँ भनेको तल्लो जेनेरेसनको, ए भनेको माथिल्लो जेनेरेसनको भयो। यो हाउसवाइफ भनेपछि यसको श्रीमान छ, किन दुईटा विवाहित जोडी पनि त भनेको छ। श्रीमान भनिसकेपछि भाइहरू हुँदैन, दुईटा भाइ हुनको लागि त ती तलका त तिनजना त बीका दुईटा भाइ छन् भनेपछि तिनजना त कन्फर्म तल्लो रोमा चाहियो कि चाहिएन? कमन सेन्स लाउनु न। ल यहाँ हेर्नुहोस्, बी एक टिचर हो र यसका दुईजना भाइ छन्, बी पनि तल्लो जेनेरेसनमा भयो, यसका दुईटा भाइ पनि तलै भए। अब सी ज्वाइँ भनेपछि सी पनि तल नै भयो, चारजना चाहियो तल्लो जेनेरेसनमा। माथिल्लो जेनेरेसनमा दुईजना, एउटा हाउसवाइफ अर्को ज्वाइँ भनेपछि अर्को ससुर, त्यति त चाहियो। एकदम बुझ्नु है। भने अब निस्क्यो, अब यहाँ यो भाइ हो यसको, यो पनि भाइ हो, यस बी चाहिँ श्रीमती रहेछ, बी के रहेछ, केटी रहेछ, यसको श्रीमान सी हो। अब भने बीको पिताजीको हुन्, बीको पिताजी भने यसको यो आमा, आमाको श्रीमान भने यसको चाहिँ यो श्रीमती हो नि त। बी पिताजी त ए हो, किनकि यो हाउसवाइफ हो, हाउसवाइफ भएपछि यो आमा भई, यो आमा हो भने के भयो, बुबा भयो, बीको बुबा ए हो, सी त होइन, डी पनि होइन। The one who is writer, writer भने त यफ हो, राइटर भने त के हो, यफ हो। The one who is accountant, A भनेको के हो, ए भनेको एकाउन्टेन्ट हो, भनेपछि डीको यो बीको पिता को रहेछ, यो डी ए रहेछ, बीको पिता ए हो, ए भनेको एकाउन्टेन्ट हो, the one who is accountant. कस्तो इम्पोर्टेन्ट क्वेसन छ हेर्नु त, एकदम दिमाग खलबलाइदिने खालको क्वेसन छ है। अब नेक्स्टमा जाऊँ, अर्को के सोधेको छ, यसैको अर्को थियो होइन। ल सीको पत्नीको पेसा के हो, सीको पत्नी, सीको पत्नी त छ नि त, सीको पत्नी भने बी हो, सीको पत्नी भने बी, बीको पेसा भने टिचर, बी टिचर त यहीँ भनिदिएको छ, बी टिचर हो। सीको पत्नीको पेसा टिचर हो, सीको पत्नीको पेसा के रहेछ, टिचर रहेछ। क्लियर? 67 एन्सरको सक्यो है। 67 को मैले बुझाएँ, ध्यान दिएर हेरिदिनु पनि भयो, एकदम बुझ्नुपर्ने क्वेसन थियो। अब अर्कोमा जाउँ, अब यसमा हेरौँ, यो त के गरेको छ, यो सहिलो छ। ल यो माथि भएको इन्टु 1 2 3 4 5 वटा आयो, किनकि यहाँ त्रिभुज 1 2 3 4 5 वटा त्रिभुज थियो, यो इन्टु 5 चोटि आयो। यहाँ माथि भएको डट 1 2 3 4 चोटि आउनु पर्यो, यस्तो आउने होइन, यो माथि जस्तो छ त्यस्तै आउने, एउटा यो हुनसक्छ, एउटा यो हुनसक्छ, एउटा यो हुनसक्छ, यस्तो आउने होइन, तिनवटा मध्ये एउटा हो। भयो कि यहाँ साइडमा 1 2 3 4 5 वटा छन् भने यहाँ बिचमा 1 2 3 4 5 वटा आयो। अब यहाँ साइडमा यहाँ सेतो छ, यहाँ कालो आयो, भएन होइन त, मिलेन नि त, यस्तै आउनु पऱ्यो यो बिचमा, यस्तो कहाँ आउँछ त, खाली त आउँदैन, यो होइन। अनि यो त टाँसी आउने त यस्तै हो, यो टाँसियो के सँगै छुट्टिनु पर्ने, यो भएन। यो 1 2 3 4 ठिक छ, 1 2 3 4 5 वटा आयो, यो कतिवटा छन्, 5 को 5 छन् भने 4 को 4 हुनुपर्छ, यो होइन। 1 2 3 4 छन्, 1 2 3 4 छन्, एन्सर ई। यसको एन्सर के भयो, ई। बराबर आउनु पऱ्यो कि यहाँ 4वटा छन् भने यहाँ 4 चाहियो, गोला 4वटा छन् भने सानो पनि 4 चाहियो, यहाँ चाहिँ 4वटा चाहिँ ठुलो सानो चाहिँ 5वटा भयो, त्यही भएर मिलेन। यसमा 1 2 3 4 5वटा थियो, 5वटै आइथिए, यहाँ 1 2 3 4वटा थियो, 4 आउनु पऱ्यो, त्यही भएर एन्सर कुन हो, ई हो। मिल्ने एन्सर के रहेछ, ई रहेछ, नझुकिनु होला है। 69 नम्बर हेर्नु, 69 नम्बरमा मिरर इमेजमा छ, यो केमा छ, मिरर इमेज छ, यो मिरर इमेज छ, यो सर्लक्क पल्टिन्छ, यो पल्टिँदा कस्तो बन्छ भनेर हेर्ने, यसको यो के हो, मिरर इमेज हो, यसको यो के हो, मिरर इमेज हो। मिरर इमेज हुँदाखेरि दायाँको बायाँ चेन्ज हुन्छ, यहाँ माथि खाली छ, यहाँ माथि खाली छ, यहाँ पनि खाली छ, यहाँ माथि धर्को आयो, यस्तो धर्को त आउँदैन नि त, सी होइन, सी कन्फर्म होइन। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो एरो यतातिर छ, यो एरो यता गएको, यहाँ माथि जाँदाखेरि यस्तरी लाइन हुन्छ, यहाँ तल चाहिँ यो लाइन धर्को हुन्छ, धर्को हुँदाखेरि यो एरो यहाँ बिचमा आउँछ यसरी, यहाँ हेर्नुहोस् है, यो यसरी बिचमा आउँछ, यो यसरी बिचमा आउँदा यो यस्तो भएको लाइन, यस्तो भएको लाइन कस्तो हुन्छ, यतातिर जान्छ, यतातिर जान्छ, यो एमा यता आयो, यो होइन, ए होइन, बी हुनसक्छ, बी हुनसक्छ, तर बीमा के बिग्रियो भन्नुहुन्छ भने यो चेन्ज भएन, यो माथिको चेन्ज भएन, बी पनि होइन। सी त यो लाइन आयो होइन। डी हुनसक्छ, डी हुनसक्छ, डीको यो ठुलो आयो, डी पनि ई पनि होइन। भनेपछि मिल्ने एन्सर के रहेछ? मिल्ने एन्सर डी रहेछ। यसको एन्सर डी हुन्छ। मिरर इमेज ट्याक्कै यसको मिरर इमेज भनेको ठ्याक्कै डी हो। यो अलिक इम्पोर्टेन्ट क्वेसन छ है, यसले झुक्क्याउँदो रहेछ, यो ए पनि हो जस्तो लाग्दो रहेछ, तर ए किन होइन भन्दाखेरि यो अवस्था फरक छ कि यसको, यो यस्तो छ भने यस्तै त हुँदैन, मिरर इमेज त चेन्ज हुन्छ। त्यही भएर हाम्रो एन्सर कुन भयो अहिले? डी भयो। 69 नम्बरको एन्सर के? डी। मिरर इमेज हेर्ने, के हेर्ने? मिरर इमेज हेर्ने, नझुकिनु। यो पारी जान्छ, यो पारी जाँदा यहाँ बक्स आउँछ, यहाँ त बक्स त कन्फर्म आउँछ। यो बक्स आउनु पऱ्यो भने यो बक्स आएको त एमा त बक्सै छैन, यहाँ त बक्स छैन नि त, बीमा छैन, बक्स यता हुन्छ, यो एरो त्यता जाँदाखेरि मिल्ने कुन भयो? यसको मिरर इमेज भनेको यो रहेछ, डी नम्बर रहेछ। हाम्रो एन्सर डी। सी किन मिलेन? सीको यहाँ धर्को आयो त्यही भएर मिलेन। सीको यहाँ धर्को छ, धर्को त छैन नि त यहाँ। अब जाऊँ नेक्स्टमा, एकदम झुक्किने क्वेसन रहेछ है। यसको एन्सर के भयो? डी भयो। यो किन मिलेन, यो किन मिलेन भन्नुहुन्छ भने यसको यो ठुलो भयो कि यहाँ सानो चाहिएको छ नि त, यहाँ सानो छ भने यहाँ पनि के चाहियो? सानो नै चाहियो, त्यही भएर यो मिलेन। 68 9 पछि 70मा जाऊँ ल। 70, 6 केटाले 6वटा कलम, 6 कलम, सरी 6 केटाले 6वटा कलम, हेर्नुहोस् है, 6 केटाले 6वटा कलम प्लस 10वटा पेन्सिल प्लस 16वटा नोटबुक, 16वटा नोटबुक 174 रुपियाँमा किन्यो। उसले 10वटा कलम, उसले हेर्नुहोस् है, उसले कतिवटा कलम? 10वटा कलम, यसो हेर्नुहोस्, 10वटा कलम प्लस 14वटा पेन्सिल प्लस 12वटा नोटबुक, 12वटा नोटबुक कतिमा किनेको छ? 242मा किनेको छ। अब ध्यान दिएर हेर्नुहोस् भने क्वेसनले के सोध्यो? एउटा कलम एउटा पेन्सिलको मूल्य एक नोटबुकको भन्दा कतिले बढी छ भनेर सोध्यो। यसो एनालाइसिस गर्नु त, यसले हामीलाई एउटा कलमलाई कति पर्छ भन्ने पनि सोधे होइन, हामीले एउटा कलमको भ्यालु निकाल्नु पर्ने छैन, निकाल्ने भने तिनवटा इक्वेसन चाहिन्छ, या दुईवटा इक्वेसनले कहाँ निस्किन्छ? दुईवटा भेरिएबल मात्र थियो भने चाहिँ दुईवटा इक्वेसनबाट निस्किन्छ, तिनवटा भेरिएबल छ भने त तिनवटा इक्वेसन चाहियो मिनिमम, अनि सबै निकालिदिन सक्छौँ। अब यहाँ दुईवटा इक्वेसन मात्र छ भने यहाँनिर अलिकति लजिकल हुनसक्छ क्वेसन। यसो हेरौँ न, यसको र यसको ग्याप 4 छ, यसको र यसको ग्याप पनि 4 छ, 16 र 12को ग्याप पनि 4 छ, तर यो चाहिँ 10, यो मैले दोस्रो इक्वेसन माथि लेखेँ है, दोस्रो चाहिँ माथि लेखेको छु। 10 र 6को ग्याप 4, 14 र 10को ग्याप पनि 4, 12 र 16को ग्याप पनि 4, तर यो केमा छ? माथिको थोरै तलको धेरै छ। यो मैले 242 र यो पनि ग्याप छ भनेपछि म यी दुईवटा इक्वेसनलाई घटाइदिन्छु, यी दुईवटालाई के गरिदिन्छु? घटाइदिन्छु। माइनस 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 गर्दा पाइयो। 10मा 10 केमा 6 के घटाउँदा प्लस 4 के हुन्छ, 10मा 6 घटाउँदा 4 बाँकी प्लसै हुन्छ नि त। 14मा 10 घटाउँदा प्लस 4 हुन्छ नि त होइन, प्लस 4 पी नै बाँकी। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर यहाँ माइनस हुन्छ, यहाँ किन माइनस हुन्छ भन्नुहुन्छ भने अब म्याथमेटिकल्ली बुझ्नु पऱ्यो हजुरले। यहाँनिर किन माइनस हुन्छ भन्नुहुन्छ भने किन होला भन्नुहोस् त मलाई, किन माइनस हुन्छ भन्नुहुन्छ भने यो माइनस 16 प्लस 12, माइनस 16 प्लस 12 भने माइनस 4 यन हो कि, माइनस 4 यन बराबर 242मा 174 हुन 26 42ले 68 आयो। अब हेर्नुहोस् 4 कमन लिन पाइयो नि त। अब सर्लक्क K plus P minus N equal to 68 भयो। एकदमै इम्पोर्टेन्ट क्वेसन छ। K plus P minus N equal to 17 चौको 68। अब हेर्नुहोस् हामीलाई त यहाँ तपाईँले तिनवटा भेरिएबल नभइकन प्रत्येक भेरिएबलको मान पीको मान कति भनेर निकाल्न सक्नुहुन्न, त्यसरी लजिकली सोच्ने। त्यही भएर अब हेर्नुहोस् यो क्यालकुलेसन गर्दा के र पीमै नोट घटाएपछि 17 आउँछ अरे, यो त एउटा के भने हो नि त। अब क्वेसनले के सोध्यो यहाँ हेर्नुहोस् है, एउटा कलम र एउटा पेन्सिलको जम्मा मूल्य, यी दुईटाको जम्मा मूल्य नोटबुकको भन्दा कतिले बढी छ भनेको कलम र पेन्सिलमा नोटबुक घटाउँदा कति हुन्छ भनेर त सोधे हो। कलम र पेन्सिलको मूल्य नोटबुक भन्दा कति बढी छ भनेको कलम र पेन्सिलमा नोटबुक घटाउँदा जम्मा मूल्य एक नोटबुक र होइन है, एक नोटबुकको भन्दा कतिले बढी छ, यी दुईटाको मूल्य नोटबुकको भन्दा कतिले बढी छ भनेर सोधेको यही होइन। एउटा कलम र पेन्सिलको मूल्य नोटबुक भन्दा कति बढी छ भनेको यही हो नि त। यति हिसाब गर्दा के आयो, यसको अरू केही नै आउँदैन कि, त्योभन्दा बाहेक केही गर्नै मिल्दैन यसमा। के र पी जोड्दा नोटबुक भन्दा कतिले बढी आयो, 17ले बढी आयो, एन्सर 17। इक्जाममा आयो भने यस्तो लामो क्वेसन आयो भने कि गुणन गर्दाखेरि ठ्याक्कै काटिने आउँछ, एकदमै ख्याल गर्नु। जस्तै कहिलेकाहीँ इक्वेसन कस्तो बनाएर हुन्छ भन्दाखेरि 10 चौको 40 ठ्याक्कै काटिने कि गुणन गर्ने बित्तिकै काट्यो भने त अर्को भ्यालु त निस्क्यो नि त, कि त्यो प्याटर्नले दिन्छ कि जोड्दा घटाउँदा कमन आउने प्याटर्नले दिन्छ।
योभन्दा बढी केही नै हुँदैन। 70 को पनि फिनिस्ड। 71 सङ्ख्याहरू 1 देखि 6 सम्मलाई वृत्तहरूमा राख्नुहोस् र प्रत्येक वृत्तमा केवल एक सङ्ख्या रहेको छ। हरेक वृत्तमा केवल कतिवटा सङ्ख्या छन् अरे? एउटा सङ्ख्या छ भने 1 देखि 6 सम्मलाई वृत्तमा राख्नुहोस् भन्यो। तर कन्डिसन यस्तो छ, 4 रहेको सर्कल र 1 रहेको सर्कल सहित तिनीहरूको बिचमा पर्ने सबै सर्कलका सङ्ख्या 12। 4 र 1 जहाँसुकै राख्नुहोस्, तर 4 र 1 को बिचमा 12 हुनुपर्छ, जोड्दाखेरि 12 आउनु पर्यो। दोस्रो, 4 रहेको र 6 रहेको, 4 र 6 मा रहेका बिचका ती सर्कल सहित तिनीहरूको बिचमा पर्ने सर्कलहरूको सङ्ख्या 21। ल 1 देखि 6 हेर्नु न, 1 2 3 4 5 6 बिचमा जोड्दा कति हुनु पर्यो? 21 हुनु पर्यो। अब हामीलाई कन्फर्म के थाहा छ, यी सबै जोड्दा 21 हुन्छ कि? 6 5 11, 11 4 15, 15 3 18, 18 2 20, 20 1 21, सबै जोड्दा 21 हुन्छ भने 4 र 6लाई त टाढा टाढा राख्नु पर्यो नि त। नजिक राख्नुभयो भने त 21 आउँदै आउँदैन नि, अरू बाहिर पर्छन्। 4 र 6लाई टाढा टाढा राख्नुपर्छ भन्ने कुरा कमन सेन्स लाए पनि भयो यहाँनिर चाहिँ, यसले त्यो कमन सेन्स आउन दिन्छ बाटो। 2 रहेको सर्कल र 1 रहेको सर्कल सहित तिनीहरूको बिचका सङ्ख्याको सङ्ख्या 8 हुनुपर्छ। यो पनि मिल्यो भने कुन ठिक छ? होइन यस्तो थाहा छैन भने अप्सन राखेर चेक गरिदिनुहोस्। के राखिदिनुहोस् अप्सन? 4 2 6 1 3 5 ल राखिदिउँ, यसरी नै राखिदिउँ, 4 2 6 1 3 5 पहिलो अप्सन राखिदिएँ मैले। अब मिल्छ कि मिल्दैन चेक गर्नु। 4 रहेको सर्कल र 6 रहेको, 4 र 6 यी सबै जोड्नुहोस्, 21 हुन्छ कि हुँदैन? 4 र 6 जोड्नु त 21 हुन्छ कि हुँदैन? 4 2 6 6 6 12 21 भयो। 4 रहेको सर्कल र 6 रहेको सर्कलको बिचमा पर्ने सर्कलहरू 4 र 6 को बिचमा पर्ने जोड्नु, 6 4 10, 10 2 12 आयो, आउनुपर्ने के हो? 21। यही कुरा मिलेन, मिलेन भने चाहिँ यो अप्सन होइन। यी अर्को 4 रहेको सर्कल र 1 रहेको सर्कलको बिचका सबैको सङ्घ 12 हुन्छ अरे। यी यो जोड्नु त 6 1 7, 7 2 9, 9 4 13 आयो, मिलो कुरा, 13 आयो नि त, 12 चाहियो नि त, यो पनि मिलेन भनेपछि अप्सन ए होइन। यसरी चेक गर्दा अप्सन ए मिलेन, अप्सन एमा राखेर चेक गऱ्यौँ अप्सन ए मिलेन, मिल्नलाई त तिनटै मिल्नु पऱ्यो नि त। अब यो कन्डिसन एप्लाई हुन्छ कि हुँदैन भने अप्सनबाट गर्नु सबैभन्दा सजिलो तरिका। अब अप्सन बीमा जान्छु म, अप्सन बी चेक गर्छु। हेर्नुहोस् अप्सन बीमा के छ, अप्सन बी हेर्नुहोस् है, किन मेट्दै मेट्दैन त, एकछिन ल, यो त ह्याङ भयो। ल अप्सन बी हेर्नु त, चलेन, एकछिन पक्र्नु। ल मैले धेरै लेखेँ कि जस्तो लागिरहेछ, बोझ भयो यसलाई। ल पक्र्नु ल, यो अहिले चल्छ होला, ए चल्यो। ल अप्सन बी हेर्नु, बीमा 42 51 36, 42 51 36 होइन। अब मिल्छ कि मिल्दैन चेक गर्ने। 4 रहेको सर्कल र 1 रहेको सर्कल सहितको तिनीहरूको बिचका सबै सर्कलको सङ्ख्या 12 हुन्छ अरे। 4 र 1 बिच 12 हुन्छ, 4 2 6 5 11 1 12। ए 4 र 1 जोड्दा 12 आयो कि आएन? आयो, यो मिल्यो, पहिलो कन्डिसन मिल्यो। 4 र 1 जोड्दा 12 भयो, पहिलो कन्डिसन त मिल्यो नि त। दोस्रो 4 रहेको सर्कल र 6 रहेको सर्कल सहितका बिचका सबै सङ्ख्याको यो कति हुन्छ? 21 हुन्छ। हेर्नुहोस् त 4 र 6 बिच 21 आउँछ कि आउँदैन? 4 2 6, 6 5 11, 11 1 12, 12 3 15, 15 6 21 आयो कि आएन? यो 21 पनि मिल्यो, 1 पनि मिल्यो, 2 पनि मिल्यो। यो कन्डिसनमा दुइटै मिलिरहेछ है। तेस्रो हेरौँ, 2 रहेको सर्कल, 2 रहेको सर्कल र 1, 2 र 1 बिच जोड्दा 8 हुन्छ भन्नु, 8 हुन्छ कि हुँदैन? 5 2 7, 7 1 8, यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो। यदि हामीले यो क्वेसनलाई यो कन्डिसन राखेर यो अप्सन टेस्ट गर्दाखेरि तिनटै कन्डिसन मिल्छ भने हाम्रो एन्सर यही भएन, जुनमा मिल्छ त्यही एन्सर। अप्सन चेक भने त्यही त हो, सबभन्दा सजिलो तरिकै अप्सन चेक गर्ने हो कि यसमा, नत्र त मिलाएर राख्न थाल्नु भने त कहाँ त्यति टाइममा गर्न सकिन्छ त। अप्सन राखिदिनुहोस्, उसले भनेका कन्डिसन ट्याक्कै मिल्यो भने एन्सर लाउनुहोस्, मिल्दैन भने होइन भनेर अर्कोमा गइहाल्नुहोस्। ल ए 4 हेर्नु, 4 2 6, 6 5 11, 11 1 12, 12 3 15, 15 6 21। 4 र 6 बिच जोड्दाखेरि 21 आयो कि? 4 र 6 जोड्दा 21 आएन? उसले 4 र 6 बिचका सबै जोड्दा 21 हुन्छ भनेको छ, सहित भनेको छ भनेपछि सबै जोड्नु भनेको हो। अर्को 4 र 1 बिच, 4 र 1 बिच, 4 1 5, 5 5 10, 10 2 12 आएन? 12 आउँछ है। अर्को 2 र 1 बिच, 2 5 2 7, 7 1 8, 8 आएन? 8 आयो भने मिलिहाल्यो नि। अर्कोमा जाउँ, 72 म्यान, यो त गर्नुभयो होला नि, यो अलि लजिकल थियो, म गरिदिइहाल्छु। अब छोटो छोटो छ हेर्नुहोस्, यम 13 1 14, 14 14 28, जोड्दा कति आयो? 28। 28मा 2 माइनस 8 गर्दा माइनस 6 हुन्छ। यो 2मा 8 घटाइदियो कि 28को 2मा 8 घटाइदियो, यो 2मा यो 8 घटाउँदा 6 भयो। त्यसै नै डग, DOG, डी भने 4 15 7, 15 7 22, 22 4 26, 26। अब यो 2 माइनस यो 6 गरिदियो, 2 माइनस 6 गर्दा माइनस 4 भयो, माइनस 4 भयो। जोडेर त्यो डिजिट घटाइदिएको छ। कार CAR, C भने 3 1 4 18 4 22, 22। अब के गर्नु पर्यो? 2 माइनस 2 गर्नु पर्यो। 2 मा 2 घटाउँदा कति आयो? 0 आयो। एन्सर कुन भयो? ए बुझ्यो? मिलिहाल्यो नि हैन? 73मा जा। कुन मिल्दैन? सबै 1 6 9 1 6 9 1 6 9 1 6 9 बाट भन्छ। यो भनेको 13 को स्क्वायर हो, हेर्नुहोस्। यो भनेको 31 को स्क्वायर हो, यो भनेको 14 को स्क्वायर हो। 691 स्क्वायर नम्बर होइन, त्यही भएर ए मिल्दैन। ल 31 को स्क्वायर थाहा नभए यसरी गर्ने कि 1 1 1, 3 3 1 3, 3 1 3, 3 3 6, 3 3 3 9, 961 आएन नि। 31 को स्क्वायर 961 हो। 1 6 9 बाट 3 अङ्कका 3टा स्क्वायर बन्छन्, यो ख्याल गर्नु होला। कहिलेकाहीँ 1 6 र 9 को प्रयोगबाट 3 अङ्कका कतिवटा स्क्वायर नम्बर बनाउन सकिन्छ भनेर भनिदिन सक्छ। 3 अङ्कका 3टा बन्छन् 1 6 र 9ले। यहाँ हेर्नुहोस्, 1 6 9ले 3टा, एउटा 169, एउटा 961, एउटा 196। 1 6 9ले कतिवटा स्क्वायर बन्छन्? सिङ्गल सिङ्गल लेख्ने हो भने एउटा 16 पनि स्क्वायर हो, अर्को 9 पनि स्क्वायर हो, 9 मात्र लेख्ने हो भने 2 अङ्कको अर्को बन्छ 16, 91 बन्दैन, 96 पनि बन्दैन, 61 पनि बन्दैन, 69 पनि बन्दैन, 16 बन्छ, 61 बन्दैन, 9 बन्छ, 6 होइन, अनि 1 पनि हो। सिङ्गल चाहिँ कुन पनि हो? 1 पनि हो। यो 1 6 9 प्रयोग गरेर 3 अङ्कका 3टा, 2 अङ्कको एउटा, 1 अङ्कका 2टा स्क्वायर बनाउन सकिन्छ। यहाँबाट एकदम धेरै स्क्वायर बन्ने नम्बर हुन् है, ख्याल गर्नु। 74मा जाउँ, सक्यो अब त। 74 यसको जस्तै सम्बन्ध हेर्नुभयो होला है, गर्नुभयो होला, म सिधै गरिदिएँ ल। 7 5 12, 12 आयो, 9 2 11, 11 आयो। अर्डर 7 र 5 जोड्दा 12 भयो, 9 र 2 जोड्दा 11 भयो। अब यसमा यहाँबाट उता पनि यस्तै सम्बन्ध हेर्नुहोस् है त, के सम्बन्ध छ? 1 1 जोड्दा 2 भयो, 2 1 जोड्दा 3 भयो कि। 7 र 5 12, 9 2 11, 1 1 2, 2 1 3, यस्तो रिलेसन छ। यस्तै मिल्ने कुन छ हेर्नुहोस् है त। 7 4 9 8 6 is to 13 15 is to 2 र 8 मिल्छ। यहाँ हेर्नुहोस् है कसरी मिल्छ, ठ्याक्कै त्यस्तै छ है। 9 4 13 आयो, 9 8 ए 8 7 15 आयो। अब हेर्नुहोस् 1 1 2 आयो, 5 3 8 आयो, मिलेन? यस्तै सम्बन्ध भएको सी छ। यो जस्तै सम्बन्ध भएको कुन रहेछ? सी रहेछ। अब यसमा ए थाहा भए भइहाल्यो, आएन भने नआएको नआए हुन्छ एक्जाममा। 74 पछि 75। A person X was driving in a place where all roads ran either north south or east west forming a grid. एउटा ग्रिड जस्तै नर्थ र साउथ मात्र बाटो छ भनेको छड्के बाटो छैन भने त्यो हामीले यच स्क्वायर निकाल्छौँ नि, त्यस्तो निकाल्नु परेन कि, सिधा बाटै छैन, यस्तो बाटो छैन कि बाटोहरू यता गइरहेको छ कि बाटोहरू यसरी प्यारलल रूपमा आइरहेको छ भनेको क्वेसनले, अरू भनेको होइन। अनि यिनीहरू बिचको डिस्टेन्स कति छ? 1 किलोमिटर। हेर यी रोडहरू बिचको डिस्टेन्स चाहिँ कति छ अरे? 1 किलोमिटर छ। जस्तो गरे नि 1 किलोमिटर छ है भनेको। यहाँबाट यहाँ एक टाढा, यहाँबाट यहाँ एक टाढा, यहाँबाट यिनीहरू पनि एक एक टाढा छन्। Parallel. He started at the intersection of two road. दुईवटा रोडको इन्टरसेक्सन भनेको जहाँबाट स्टार्ट गरे नि पाइयो, तर दुईवटा रोडको इन्टरसेक्सनबाट स्टार्ट गर्नु पर्यो। जस्तै अहिले यहाँबाट स्टार्ट गरौँ ल, यहाँबाट स्टार्ट गरौँ, पाइयो two roads. Drove 3 kilometer north, north 3 kilometer, 1 2 3, यहाँ गयो नि त 3 किलोमिटर नर्थ जाँदा, किनकि एक एक छन्, नर्थ 3 किलोमिटर गयो, यहाँ गयो। 3 किलोमिटर वेस्ट, 3 किलोमिटर वेस्ट जाँदा 1 2 3 यहाँ गयो, 3 किलोमिटर वेस्ट जाँदा यता गयो, 3 किलोमिटर वेस्ट। यो 3 हो नि त, हरेक एक एक छन् भनेपछि यहाँ हेर्नुहोस् त, हरेक रोड प्यारलल रूपमा एक छ भनेपछि यहाँबाट यहाँ एक, यहाँबाट यहाँ एक, यहाँबाट यहाँ एक भने हो, यो पनि एक एक एकै छ है। 3 kilometer west and 4 kilometer south, 4 kilometer south, 1 2 3 4 kilometer south. यो मान्छे यहाँबाट सुरु गरेको, यहाँबाट माथि गयो, यता गयो, यता आयो र यहाँ आइपुग्यो। Which further route could bring him back to his starting point if the same route is not repeated. अब अघि गएको बाटो नफर्किकन घर जानु पर्यो, अघि वा गएको बाटो नआइकन रिपिट नगरिकन ऊ जाने हो भने उसँग एउटा विकल्प छ। उसँग के विकल्प छ? ऊ यहाँबाट अब यता जानुपर्छ, यहाँबाट जानु पर्यो यता, यहाँबाट कता जानु पर्यो? यहाँबाट ऊ माथि जानु पर्यो। यो रुट हो नि त ऊ जाने। अब यता जाँदा पहिला त इस्ट जानु पर्यो, कति जानु पर्यो इस्ट? 1 2 3 किलोमिटर इस्ट जानु पर्यो। पहिला 3 किलोमिटर इस्ट जानु पर्यो। ऊ जान त यताबाट पनि जान सक्थ्यो, माथितिर पनि जान सक्थ्यो, तर यता किन गएन? रिपिट नगर्ने भनेपछि यता गएन। ऊ कतै जानु पर्यो? यता 3 जानु पर्यो, यता 1 जानु पर्यो, अनि माथि नर्थ, नर्थ कति जानु पर्यो?
1 kilometer। पहिला इस्टतिर 3 गएर 1 नर्थ जानु पर्यो भने 3 kilometer east then north 1 kilometer। Answer के भयो? बी। उसले यसरी जाँदाखेरि यहाँबाट 3 गयो, 4 गयो, 3 गयो, फेरि 4 जाँदा यहाँ आइपुग्छ। पहिलाको ठाउँमा पहिलाको बाटो नदोहोऱ्याइ जाने हो भने यता 3 गएर यता 1 जानुपर्ने छ, 1 2 3, अनि माथि 1 जाँदाखेरि 3 किलोमिटर इस्ट नर्थ 1 किलोमिटर भनेर गर्ने। यसरी बुझे नि भयो यसलाई होइन। यो चाहिँ मैले क्लियर कन्सेप्ट के हो भन्ने कुरा बनाइदिएँ। यो मेटिँदै मेटिने कि ह्याङ भयो। ल ल, नत्र यसरी गर्ने, न त त्यस्तो बनाउनु नि परेन नि त। नर्मल हामीले पढेकै तरिकाले गर्दा नर्थ 3 गयो, यता 3 गयो, यता 4 गयो। अब यहाँबाट यहाँ पुग्नु छ, सी छड्के बाटो छैन किनकि प्यारलाल छ भने ऊ कुन रुट जानुपर्छ भन्दाखेरि ऊ जानुपर्ने रुट भनेको त यही होइन। अब ऊ जानुपर्ने रुट भनेको यता 3 जानुपर्छ, यो 3 भयो, यता 3, यो पुरै 4, यो 3 भयो भने अब यता कति जानु पर्यो? 1। भनेपछि के बुझियो? इस्ट 3 नर्थ 1 भनेर डाइरेक्ट यो एन्सर लगाइदियो भएन। यसरी बुझ्यो नि त भयो नि त, जसरी बुझ्यो नि बुझ्नु पऱ्यो कि। 76 हेर्नुहोस्, 76 स्प्यारो साउन्ड प्यारोट र कोइल भनेको छ। साउन्ड भनेको यो हाँस भयो होइन, अरू सबै पानीमा बस्दैन नि, यो पानीमा बस्छ, पानीवाला वाटर बर्ड भयो नि त। अरू सबै त रुखतिर मासतिर बस्छन्, त्यो चाहिँ बढी पानीमै बस्छ है। बी 76 77। सबभन्दा पहिला के हुन्छ? रुट भयो, जरा, अनि स्टिम भयो 3 4 3, अनि के भयो? पात हुन्छ, अनि फुल फुल्छ, अनि फल लाग्छ। 4 3 1 5 2, 4 3 1 5 2, यो सही, 4 3 1 5 2। अब यसलाई त के धेरै भन्नुपर्छ त, पर्छ त। ल, ABCDE एउटा बेन्चमा बसिरहेका छन्, ABCDE, झुकिँदैन भने यता राइट लेख्नुहोस्, झुकिन्छ भने नलेख्ने, ए झुकिँदैन भने लेख्ने, झुकिन्छ भने लेख्ने, नत्र नलेख्ने, यता लेफ्ट लेख्ने। अब लेफ्ट कता राइट कता झुकेन नि त लेखे पछाडि। अब गरौँ है, ए बीसँगको छेउमा छ, कहाँ छ कहाँ छ थाहा छैन, छोडिदिने। सी डीसँगैको छेउमा, त्यो पनि छोडिदिने। ई बेन्चको बायाँ छेउमा छ, बायाँ छेउमा ई छ, यहाँ ई छ, ई कन्फर्म हो नि त यो त, ई यहाँ। सी दायाँबाट दोस्रो स्थानमा छ, दायाँबाट पहिलो स्थान दोस्रो स्थानमा सी छ, सी दायाँबाट दोस्रो स्थानमा छ, ई छेउमा छ बायाँतर्फको, सी दायाँबाट दोस्रो स्थानमा छ, ठिक छ। अब हेर्नुहोस्, ए बीसँगैको छेउमा छ, अब एलाई यहाँ राख्न मिलेन किनकि ए र बी त सँगै छन् नि त, ए र बी सँगै छन्, ए र बी सँगै छन् भनेपछि यहाँ राख्यो भने त यता त ठाउँ छैन, भनेपछि ए र बीलाई यहाँ राख्नु पऱ्यो, डीलाई कन्फर्म यहीँ राख्नु पऱ्यो। किन कन्फर्म यहीँ राख्नु पऱ्यो? ए र बी सँगै छन्, ए र बी सँगै छन् भनेपछि यहाँ ए र बीलाई राख्नुपर्छ, डीलाई यहाँ राख्नु पऱ्यो, किनकि यहाँ ए पनि राख्न मिल्दैन, यहाँ ए राखे बी सँगै हुँदैन, यहाँ बी राखे ए पनि सँगै हुँदैन, भनेपछि ए र बीलाई यहाँ राख्नुपर्छ। अनि ए र सी सँगै बसेका छन्, ए र सी सँगै छन्, ए र सी सँगै बसेका छन् भनेपछि सीसँग को भयो यहाँ? ए, अनि यहाँ को भयो? बी भयो। ए चाहिँ बी र ईको दाहिने, ए चाहिँ बी र ईको दाहिने, ठिकै छ, मिलिरहेछ। भने ए कहाँ बसेको छ? ए बी र सीको बिचमा छ, बी र सीको बिचमा छ, मिलिहाल्यो नि, सजिलो। 78 पछि 79, 79 हेर्नु। सर्वेक्षणमा भाग लिए 1800 घरहरूमध्ये प्रत्येकले एउटा कार, वान कार, वान कार, प्रत्येकले छुट्टा छुट्टै एउटा कार, कोहीले दुईवटा कार, टु कार र नो कार पनि छ, नो कार, कोहीसँग कार पनि छैन भनेको। यदि 740 घरले केवल एउटा कार, 740सँग केवल एउटा कार भनेको दुईवटा होइन है, एउटा मात्रै छ भने हो। 740सँग एउटा छ, 740सँग कतिवटा छ? एउटा मात्र छ। कम्तीमा एक तिहाई घरमा अब बाँकी रह्यो, जम्मा 1800 थिए, 1800मा 740 त यता गइहाल्यो, 740 यता गयो भने यहाँ कति बाँकी छन्? अब यिनीहरू दुईवटासँग बाँकी छन् नि त, यिनीहरू दुईवटासँग कति बाँकी छन् भन्नुहोस् त? 1800मा 740 घटाइदिनु न, 740 घटाउँदा 0 6 8 1060 बाँकी रह्यो। कति बाँकी रह्यो? 1060 बाँकी रह्यो, 1060 बाँकी रह्यो। अब यिनीहरूसँग जम्मा 1060 मात्रै बाँकी छ। त्यो 1060 पनि यी दुईवटासँग, एउटा टु कार हो, एउटा नो कार हो। 1060मा मध्ये पनि जम्मा 1800, 1800को कम्तीमा 1/3 घरमा दुई कार छन्। दुई कार भनेको 1800को 1/3 भने हो है, बाँकीको 1/3 भने होइन। 1800को 1/3 भनेको कम्तीमा 600 भने हो। कम्तीमा कति? कम्तीमा 600सँग दुईवटा कार छन् अरे भने 740 त यता गइहाले, 600 कम्तीमा 600 भयो। अब यो दुई कार हुने भ्यालु चाहिँ एकदम ध्यान दिएर सुन्नुहोस्, यो लजिकल छ। यसको दुईवटा कार हुने भ्यालु चाहिँ कम्तीमा 600 हो कि, कम्तीमा के हो? 600 हो। बढीमा त जति पनि हुन सक्यो नि त। यो दुई कार हुने सङ्ख्या कम्तीमा 600 हो।
र कार नभएका घरहरूको सङ्ख्या र दुई कार भएका घरहरू बिचको सङ्ख्याको अनुपातको अधिकतम सम्भाव्य मान। अधिकतम यदि तपाईँलाई पहिला के भनेको छ, no car, no car, no car upon two car, यो सोधेको हो नि त यसले त, यसको रेसियो सोधेकै। कार नभएका घरहरू अधिकतम कति होलान् र दुई कार भएका घरहरू त्यो बेलामा कति हुन्छन् भनेर सोधेको। अब सुन्नुहोस् यहाँनिर, यहाँ लजिकल यसले सोधे यही हो, नो कार र टु कारको रेसियो कति भनेर सोधेको। एकदम लजिकल्ली बुझ्नु पर्दा यहाँ हेर्नुहोस् त, दुईटा कार कम्तीमा कतिसँग छ, 600सँग छ, 600 भन्दा बढी हुनसक्छ। अब मलाई भन्नुहोस्, यदि रेसियो म्याक्सिमम निकाल्ने हो भने यसले के सोधेको छ, कार नभएका नो कारलाई माथि राख्नु भनेको छ। No car is to two car हुँदा नो कारको म्याक्सिमम भ्यालु निकाल्नु पऱ्यो कि हामीले रेसियो। नो कारको म्याक्सिमम निकाल्दा टु कार मिनिमम हुन्छ, नो कारको म्याक्सिमम र टु कारको मिनिमम निकाल्ने हो भने रेसियो एकदम हाइएस्ट हुन्छ। अधिकतम रेसियो भनेको यो भ्यालु सकेसम्म सानो, यो भ्यालु सकेसम्म धेरै राख्ने हो भने रेसियो ठुलो हुन्छ नि त। यो भ्यालु न्यूनतम भने भए के हुन्थ्यो, यसलाई सकेसम्म ठुलो राख्ने, सरी सानो राख्ने, यसलाई सकेसम्म ठुलो राख्ने हो भने रेसियो थोरै हुन्थ्यो। अब हामी के गर्छौँ, नो कार चाहिँ म्याक्सिमम राख्छौँ। यो म्याक्सिमम राख्ने बित्तिकै यो के हुन्छ, मिनिमम। यसलाई मिनिमम राख्यौँ, यो म्याक्सिमम राख्यौँ, किनकि यो पहिला सोधेको छ है, नो कार भनेर पहिला छ, is to ratio त यसको र यसको रेसियो भन्यो नि त। यसलाई म्याक्सिमम राख्यौँ र यसको सम्भाव्य मिनिमम मान राख्यौँ भने यसको रेसियो एकदम हाइएस्ट आउँछ। No car is to two car भनेको no car upon two car भने हो। नो कारलाई सकेसम्म धेरै राख्ने र दुई कारलाई सकेसम्म कम राखौँ। अब ध्यान दिएर हेर्नुहोस्, दुई कारलाई त 600 भन्दा कम राख्नै मिल्दैन, दुई कार त तपाईँको कम्तीमा 600 त हुनु पऱ्यो नि त। किन कम्तीमा एक तिहाई घरमा दुईवटा कार छ, कम्तीमा 600 घरमा दुईवटा कार छ भनेर 600 राख्यौँ। दुई कार कम्तीमा कतिवटा, 600 भनेर राख्यौँ। दुईवटा कार 600मा हुन्छ भने नो कार भनेको जम्मा 1060 मध्ये 600सँग दुई कार छ भने अधिकतम कतिसँग कार छैन भन्दाखेरि 1060मा 600 गएपछि 460 हुन्छ। यदि यो 600 हो भने यो 460 हुन्छ। अब यो 600बाट 601 गयो भने यो 459 हुन्छ। यो 602 भयो भने यो 458 हुन्छ। घट्दै घट्दै जान्छ, जब यो बढ्दै बढ्दै जान्छ यो घट्दै घट्दै जान्छ नि त। म्याक्सिमम नो कार भनेको 460 भन्दा बढी म्याक्सिमम राख्नै पाउनुहुन्न तपाईँले, किन यसको मान कम्तीमा 600 राख्नुपर्छ। जम्मा 1060वटा छन्, 1060 मध्ये यो 600 हो भने यो कतिसम्म हुनसक्छ, अधिकतम 460 हुनसक्छ। क्वेसनले त्यही भएर सम्भाव्य मान अधिकतम रेसियो सोद्धाखेरि 460 अपन गर्दाखेरि 23 र 30 हुन्छ, 23 अपन 30, म्याक्सिमम रेसियो 23/30 हो। 23/30 भने एमै छ, 30/23 होइन। किन 30/23 होइन, किन भन्दाखेरि पहिला के भनेको छ, कार नभएका घरको र दुईटा कार, यो त उल्टो भयो। त्यो के भयो, उल्टो भयो, माथि कार नभएका तल कार भएका, दुईटा कार भएका। त्यही भएर रेसियो ठुलो बनाउने हो भने तलको भ्यालु थोरै सकेसम्म थोरै, माथिको भ्यालु सकेसम्म धेरै राख्ने हो भने रेसियो हाइएस्ट रेसियो आउन सक्छ। एन्सर ए, एकदमै लजिकल, एकदमै इम्पोर्टेन्ट क्वेसन। अब रेसियोको कन्सेप्ट बुझेको छैन भने यो पनि एकदम गाह्रो क्वेसन हो, गाह्रै क्वेसन हो कि क्वेसनै पहिला जाँचमा गएर फ्याट्टै देख्दा त गाह्रै हुन्छ नि त। अलि लजिकली हुनु पऱ्यो, यो त गरिहाल्नु भयो। 1 उल्टो लेख्दा 2, 1 2 जा 2, ए TW 2 के, FOUR 4 उल्टो लेख्दा 8, 4 2 जा 8, 3 उल्टो लेख्दा 6, 3 2 जा 6, 5 उल्टो लेख्दा 10, 10 को उल्टो भने NET, ए TEN, double छ हेर्नुहोस् त, 1 दुना 2, 4 दुना 8, 3 दुना 6, 5 दुना 10, 10 को उल्टो लेख्दा NET भयो, के भयो, NET भयो, TN उल्टो चाहिँ के हो, TN। यो त गरिहाल्नु भएको थियो होला, 1 2 3 4 देख्दा पनि ठ्याक्कै 1 2 देखिहालिन्छ, समस्या भएन, 80को समस्या भएन। ल मैले क्वेसनहरू अलि अप्ठ्यारै पनि थिए, अब इक्जाम के हुन्छ थाहा नभए पनि अहिलेसम्म निश्चित भएको छैन, केही सूचना आउला, अब नभए पनि पढ्नु परिहाल्यो, पढ्न नछोड्नु होला। यस्तै खालका क्वेसनहरू आउने हुन्, एकदम टफ लेभलका क्वेसन प्र्याक्टिस गराएको छु मैले। भन्न खोजेको तपाईँले डिटेलमा बुझाइदिएको पनि छु, नबुझे हजुरहरूले मलाई सोध्नु भयो भने हुन्छ, सोध्न पाउनुभयो, जुन बेला नेममा हुँदा जहाँ देख्नुहुन्छ त्यहीँ सोधिहाल्नु, नबुझेको कुराहरू चाहिँ सोध्न चाहिँ पाउनुभयो, तर आफूले जान्नु पर्यो, आफूले धेरै प्र्याक्टिस गर्नु पर्यो, इक्जाममा मिलाउनु पर्यो, मेन उद्देश्य त्यो हो। र यिनै क्वेसन जाँचमा पर्छन् भनेर हामीले पढाएको होइन कि यस्तो गर्न सक्ने मान्छेले, जस्तै तपाईँ यो भेन डायग्राममा यो लजिकलमा यस्तो क्वेसन बुझेको मान्छेले त अरू पनि त गर्छ नि त, यो जाँचमा नै आएन तपाईँ देख्दै नयाँ भयो भने अहिले त बुझ्यो नि त। म्याक्सिमम रेसियो भने के, यो सबै रेसियोमै पढ्नुपर्ने कुरा हो कि सबै खासमा भनिदियो भने चाहिँ। ल अब अर्कोमा जाऊँ है, पढ्दैखेरि कन्सेप्चुअली क्लियरली पढ्नु भयो भने यस्तो बेलामा गाह्रो हुँदैन, नत्र यहाँ सबै मैले तपाईँलाई फिडब्याकमा सुरुदेखि नै पढाउनु परिरहेको। ल ल अब इङ्ग्लिसको गर्नु होला। सबैजनालाई नमस्कार।
Hello, good evening to all. Thank you very much for joining live feedback session here. So we are on a continuous and regular feedback session. I hope these free feedback sessions are helping you a lot. So every week को new session, new question play तपाईहरुको तयारीलाई अझै थप बलियो बनाउनेछ भन्ने हाम्रो चाहिँ एक्सपेक्टेसन हो। So let's start with the today's feedback session, all of you. There is a reading comprehension. I'm damn sure you have gone through the question paper very well. यो अहिलेकै इजरायल प्यालेस्टाइनको बर्निङ इस्युबाट लिएको एउटा टेक्स्ट छ। Let's understand this. तर अलिक पहिलेको हिस्टोरिकल इस्युज छ, योभन्दा अगाडिको इस्युजलाई लिएर चाहिँ एउटा टेक्स्ट बनेको छ यहाँ। The UN General Assembly vote on resolution. Resolution भनेको एउटा कन्फरेन्स अफ पार्टिज हो, महासन्धि भन्छौँ हामीले। The UN General Assembly vote on a resolution calling for the final settlement of Jerusalem through negotiations may have been pitched as a contest between Israel and Palestine. However, it became a referendum on US President Donald Trump's decision to recognize the city as Israel's capital. साँच्चीकै भन्दाखेरि जेरुसलम भनेको विषय प्यालेस्टाइन र इजरायलको विषय हो, हैन, जसले चाहिँ इजरायल र प्यालेस्टाइनको चाहिँ द्वन्द्वलाई अथवा उनीहरूको सम्बन्धलाई एकदमै शत्रुवत बनायो। तर यसरी हेर्दाखेरि जब त्यो कुरालाई चाहिँ जेनरल एसेम्ब्लीले चाहिँ यसलाई चाहिँ शान्तिपूर्ण तवरबाट समाधान खोजिनुपर्छ यसको भनेर जेनरल एसेम्ब्लीले एउटा रेजुलेसन पास गर्यो अथवा त्यो भोटिङ प्रोसेसमा लग्यो। त्यो चाहिँ साँच्चीकै त्योभन्दा पनि बढी के भयो भन्दा डोनाल्ड ट्रम्पले चाहिँ अघिल्लो कार्यकालमा जेरुसलेमलाई इजरायलको क्यापिटल घोषणा गरिदिएका थिए क्या। हो, त्यही कुराको विषयको जनमत सङ्ग्रह जस्तो देखियो जेनरल एसेम्ब्लीमा। The final outcome should force the US to rethink its move. र अन्तिम जुन आउटकम आयो जेनरल एसेम्ब्लीले, त्यसले युनाइटेड स्टेट्सले आफ्नो डिसिजनलाई चाहिँ रिथिङ्क गरोस्, रिभाइज गरोस् भन्ने पर्सपेक्टिभ आयो। With 120 of the UN General Assembly's 193 member countries voting for the resolution and only 9 against it. यो कुरा बुझ्नुहोस् है। 193 राष्ट्रमध्ये 128 राष्ट्रले के भने भन्दाखेरि यसलाई शान्तिपूर्ण तवरले समाधान खोजिनुपर्छ, हैन, यो नेगोसिएसनको प्रोसेसबाट यसलाई चाहिँ यसको चाहिँ समाधान हुनुपर्छ भने। र यो जुन चाहिँ रेजोल्युसन युएन जेनरल एसेम्ब्लीले प्रपोज गर्यो त्यसको अगेन्स्टमा चाहिँ 9वटा राष्ट्रले चाहिँ के गरे, भोट हाले। अगेन्स्ट भनेपछि के, अगेन्स्ट भन्नुको अर्थ युएसको पक्षमा हाले क्या यहाँ चाहिँ, त्यसरी बुझ्ने हो। किन युएसले त बल कोअर्सिभ पावर युज गरेरै क्यापिटल डिक्लेयर गरिदिएको हो नि त। Among those voting for the resolution that deeply regretted the US decision were its NATO allies. हेर्नुहोस् है, अब जसले भोट गर्यो नि रेजोल्युसनका पक्षमा, त्यो युएस डिसिजनलाई उनीहरूले डिपली रिग्रेट गरे क्या, त्यो गर्नु हुँदैन थियो भन्ने। अब भनेपछि युएसको अगेन्स्टमा भोट गरे यिनीहरूले, कसले कसले भन्दाखेरि जर्मनीले, युकेले, फ्रान्सले, होइन, and its Asian allies Japan, South कोरियाले पनि। ल हेर्नु त, यिनीहरूले पनि केमा भन्दाखेरि शान्तिपूर्णले तवरले समाधान खोजिनुपर्छ भन्ने पक्षमा भोट हाले। भन्नुको अर्थ जेनरल एसेम्ब्लीको यो 128वटा मध्येका राष्ट्र भए यिनीहरू, 9वटा त युएसको पक्षमा भए, अरूले भोट हालेनन्, तटस्थ रहे है। Canada and Mexico choose merely to abstain भने के त, क्यानाडा र मेक्सिको यो भोटिङ प्रोसेसमै भाग लिएनन्। The overwhelming majority ignored Mr. Trump and his UN ambassador Nikki Haley's threats that all countries that defied America would be named and shamed and face cancellation of US aid. र त्यति नै बेला डोनाल्ड ट्रम्पको भोइसलाई इन्स्टिट्युसनलाइज गर्दै त्यो संयुक्त राष्ट्रसङ्घका लागि जो चाहिँ अमेरिकन राजदूत थिए उनले त थ्रेटनै गरेका थिए, जो जो राष्ट्रले हाम्रो विपक्षमा भोट हाल्छ उनीहरूमा सबै यो इकोनोमिक एड नै रोकिदिन्छु भनेर चाहिँ थ्रेटन पनि गरेका थिए। त्यो थ्रेटको बावजुद पनि धेरै राष्ट्रहरू केमा उभिए, त्यो अमेरिकाको डिसिजनको विपक्षमा उभिए।
Okay. The suggestion was that US would exact its revenge by refusing to support these countries when the next need it at the UN. अर्को कुरा पनि थियो, युएनमा यी जो राष्ट्रहरू अमेरिका विरुद्ध जान्छन् उनीहरूलाई आवश्यकता परेको खण्डमा युएसले सपोर्ट गर्नेवाला छैन भनेर पनि थ्रेटन गर्यो। Israel showed deep derision for the world body. फेरि इजरायलले चाहिँ युएनलाई एकदमै डेरिसन भने के क्रिटिसाइज नै गर्यो, एकदमै घोर भर्त्सना गर्यो युनाइटेड नेसनको, which Prime Minister Benjamin Netanyahu referred to as a house of lies. यो झुटहरूको चाहिँ संसार हो यो युएन भनेको भनिदिए उनले। While his UN envoy called the 128 countries puppets forced to dance. अनि त्यो के भन्छ युनाइटेड नेसनका लागि इजरायलका राजदूतले त के भनिदियो भन्दा यी 128 राष्ट्र भनेका पपेट हुन् जसलाई चाहिँ जबरजस्ती डान्स गर्न लगाइयो, जे भन्यो त्यही गरे यिनीहरूले भनेर आरोप लगाए। Such threats and epithets mark, epithet भनेको निकनेम हो है guys, nickname. Such threats and epithets mark new lows in international diplomacy. New lows, not laws, lows. कसरी अरूलाई एकदमै धेरै होच्याएर बोल्ने, होच्याएर व्यवहार गर्ने भन्ने कुराको दृष्टान्त देखियो यो कूटनैतिक व्यवहारमा। And Israel and the US come away looking like churlish bullies for using them, issuing them. भनेको अझ अमेरिका र इजरायललाई चाहिँ अरूले बुल्ली गरे जस्तो देखियो। With all its weaknesses, the UN is a global collective and it is imperative to acknowledge its mandate when such a large number of nations speak in one voice. United Nation एउटा ग्लोबल गभर्नेन्स हो। यति धेरै राष्ट्रहरूले युनिफर्म भोइस दियो भने त्यो बाध्यकारी जस्तो बनाइन्छ निर्णयलाई, होइन? The US only recently asserted its intention to uphold the international rules based order in its national security strategy document. नयाँ एउटा त्यो राष्ट्रिय सुरक्षा नीति सम्बन्धी त्यो रणनैतिक डकुमेन्टमा चाहिँ उसले एउटा चाहिँ स्टेटमेन्ट देखायो कि यो अन्तर्राष्ट्रिय समुदायलाई एउटा रुल बेस्ड बनाउनुपर्छ। It cannot now just walk away from both UN resolutions and its national commitment to the Israel-Palestine peace process by unilaterally changing its stand to the status of Jerusalem without being accused of double speak. र यसले के पनि गर्यो भन्दा त्यो रेजुलेसनबाट पनि अवे भयो र युनिल्याटरली आफ्नै पक्षबाट त्यो जुन क्यापिटलिजम जेरुसलमलाई इजरायलको क्यापिटल घोषणा गर्ने जुन निर्णय थियो त्योबाट पनि अमेरिका पछि हट्यो। Now let's proceed guys. अब यति भइसकेपछि त क्वेसन आन्सर मजाले गर्न सक्नुहुन्छ। Who among the following were referred to as puppet forced to dance? जसले रेजुलेसनको पक्षमा भोट हाले त्यही होइन त। भनेपछि आन्सर के? Those who voted in favor of resolution. What is an appropriate synonym of epithet? Nickname हो। निकनेम भने ब्रिक ब्याट हो। ब्रिक ब्याट यहाँ त मिनिङ पनि आएछ गाइज, निकनेम पनि आएछ यहाँ है। सो ब्रिक ब्याट, अब अरू वर्ड त मिनिङ थाहा छ। एक्लेम भनेको प्रेज गर्नु, पोजिटिभली कम्प्लिमेन्ट गर्नु भन्छौँ हामीले है। Which of the following countries voted in favor of the resolution? Canada र मेक्सिको के गरे? क्यानाडा र मेक्सिकोले रेस्ट्रेन गरे क्या, एब्सटेन गरे, भोट हालेनन्। इन्डियाको यहाँ कुरै आएको छैन भनेपछि बच्यो के? जर्मनी। जर्मनीले रेजुलेसनको पक्षमा भोट हाले हो, जर्मनी, जापान यिनीहरूले है। सो आन्सर के भयो? जर्मनी भयो। What is the primary intention of the author? अब यहाँ चाहिँ यो राइटरको इन्टेन्सन के देखिन्छ? अमेरिकालाई नाङ्गो बनाउनु अथवा अमेरिकाकोलाई एक्सपोज गर्नु जस्तो देखिन्छ नि त। त्यो भनेको के हो भन्दाखेरि पहिला अमेरिकाले आफै इजरायलको क्यापिटल जेरुसलेम भनेर घोषणा गर्यो, पछि त्यही कुरा चाहिँ आफैले के गर्यो, त्यसलाई अपहोल्ड गर्यो अथवा त्यसलाई टेकन ब्याक गर्यो। भनेपछि पोलिसी के देखायो त? इन्कन्सिस्टेन्ट देखायो अमेरिकाको। To expose USA's inconsistent stance. Stance भनेको के हो? पोजिसन हो। So on Israel Palestine issue. Which of the following is the most suitable title for the passage? अब यिनीहरूमा अब यो के हो त भन्दा Affirmative vote on US move on Jerusalem, यही हो। हेर्नु त, एफर्मेटिभ भोट आयो र अनि जब जेरुसलमको केसलाई अमेरिकाले चाहिँ यो लुक that, अब यो is क्यापिटलको कुरा होइन, थ्रेटको कुरा होइन। So right answer is what? So यहाँ त 128 राष्ट्रले त एफर्मेटिभ भोट दिए रेजोल्युसनको पक्षमा, जसले अमेरिकालाई बाध्य भएर आफ्नो डिसिजन फिर्ता लिन बाध्य बनायो। Okay, the passive voice of my wife made me. जब एउटा कुरा याद गर्नुहोला, सब्जेक्ट भर्ब अब्जेक्ट पछाडि, सब्जेक्ट भर्ब अब्जेक्ट पछाडि यदि फेरि V1 आउँछ भने यो V1लाई इन्टु प्यासिभ गर्दा अगाडि त रुल अनुसार चेन्ज हुने भइहाल्यो, पछाडिको चाहिँ जो V1 हुन्छ यो V1लाई इन्टु प्यासिभ गर्नु पर्यो भने के गर्ने? 2 प्लस V1मा कन्भर्ट गर्ने। अब हेरौँ, 2 प्लस V1मा कन्भर्ट गर्ने, यसलाई 2 प्लस V1मा कन्भर्ट गर्ने। Now look at here all of you. So okay, so look at here. अब पहिलो कुरा, सो सब्जेक्ट, अब पहिला क्वेसन हेर्ने, मेड भनेको के हो? V2 हो। V2मा के चाहियो? वाज वर V3 चाहियो। यहाँ एम मेड आयो, रङ भयो हो। सो यहाँ पनि वाज मेड छ। अब अब्जेक्ट के? Subject my wife, verb made, object के हो? मी। आईबाट सुरु हुनु पर्यो। यो कहाँबाट सुरु भयो? अल क्लोथ। दुईटा रङ भयो, बच्यो के? दुईटा। पछिल्लो भर्ब फेरि सब्जेक्ट भर्ब अब्जेक्ट पछाडि वाज भनेको यहाँ के छ? V1 छ। V1लाई के गर्नु पर्यो? 2 प्लस V1 गर्नु पर्यो। अब यो ए र सी मध्ये 2 प्लस V1 हेरौँ। यहाँ 2 प्लस V1 छ, यहाँ 2 प्लस V1 छ, छैन। Right answer is option C. ल के दियो गाइज, एसबिओ पछाडि V1 आयो भने अगाडिको एसबिओलाई रुल अनुसार पछाडिको V1लाई के गर्नुपर्छ? 2 प्लस V1 गर्नुपर्छ। Next, he is one of the leaders who, just you look at that, one of पछाडि यदि प्लुरल नाउन आएर फेरि हु आउँछ भने मेक स्योर that यो verb is always what? Plural. Verb जहिले पनि प्लुरल बनाउने। वान अफ पछाडि प्लुरल नाउन आयो, अब के आयो? हु। भर्ब के चाहियो? Plural. Has singular, is singular. अब ह्याड त कमन दुइटैमा लाग्छ। यहाँ के छ? This. This केसँग लाग्छ? प्रेजेन्ट टेन्ससँग। हामीले के ल्याउँछौँ? The present टेन्ससँग this ल्याउँछौँ। यहाँ ह्याड के भयो? पास्ट भयो। यो पनि wrong. Right answer is option A. So one of पछाडि प्लुरल नाउन हु आयो भने भर्ब प्लुरल लिने। अब ह्याड त कमन हुन्छ सिङ्गुलर प्लुरल जुनसुकै सब्जेक्टमा, ह्याड किन भएन? माथि सेन्टेन्समा इन this election भनेको छ। This is basically comes with present tense. That's why your right answer is option A. I am exhausted for again. जब दुईवटा क्लज स्ट्रक्चरहरू यदि नो रिलेसनमा छन् भने, नो रिलेसनमा छन् भने तपाईँको आन्सर अलवेज के हुन्छ? बिसाइड्स हुन्छ। यो दुईटा नो रिलेसनमा छन्, हेर्नु त। I am exhausted for working again in the field. म फिल्डमा काम गर्नका लागि एक्जस्टेड भने के? टायर्ड भइसकेको छु, म फेरि काम गर्न सक्दैन। अनि it looks like raining hard. पानी पर्नु र तपाईँ थाक्नुमा तपाईँ काम गर्न सक्नुमा केही रिलेसन छ? छैन। So no relation is always besides. 89. The indirect speech of the sentence, this morning she said. याद गर्नुहोला, जब स्ट्रक्चर this morning यदि रिपोर्टिङ भर्बमा छ भने, this morning reporting भर्बमा छ भने यो के को स्ट्याटस हो? नो चेन्जको स्ट्याटस हो। किन? यो टुडे भनेकै this मर्निङको टुडे हुन्छ, अनि अब चेन्ज हुन्छ त? हुँदैन। सो टेन्स चेन्ज गर्न पाइएन। तर यहाँ सेड भएकोले हुन चाहिँ के हुन्छ? सेड that. यहाँ this morning नै राखिएन, आउट गरियो, त्यो त कपी गर्नु पर्यो। Said that, said that, said that, यहाँसम्म त ठिक छ। यहाँ पास्ट भयो, मिलेन। यहाँ पनि पास्ट भयो, मिलेन।
आन्सर के बच्यो? सी। किन नो चेन्ज अरे? This मर्निङबाट सेन्टेन्स सुरु भयो डाइरेक्ट स्पिचको। This morning displays the present case in reporting verb. यदि रिपोर्टिङ भर्ब प्रेजेन्ट टेन्समा छ भने हामीले टेन्स टाइमहरू will change गर्दैनौँ। So right answer is what? Option C. Moving on to next guys, 90। अस्ति पनि एउटा क्वेसन छुट्यो यस्तै गर्दा। Eggs are sold by dozen है, सोल्ड बाई हुन्छ है, sold by dozen. Eggs are sold by the dozen, यो फिक्स प्रिपोजिसन हो। Next 91, the government should be proactive. अब पहिलो रियाक्टिभ र प्रोएक्टिभमा के फरक छ हेर्नुहोस् है। रियाक्टिभ भनेको चाहिँ आफ्टर इन्सिडेन्ट हो है, अनि प्रोएक्टिभ भनेको चाहिँ के हो? प्रोएक्टिभ भनेको के? बिफोर इन्सिडेन्ट हो क्या, बिफोर इन्सिडेन्ट। कोभिड फेरि पनि आउन सक्छ भनेर त्यसको पूर्व तयारी गर्नु प्रोएक्टिभ नेचर हो। कोभिड आइसकेपछि त्यसको रोकथामका लागि गरिने एक्सन चाहिँ रियाक्टिभ नेचर हो है। अब गभर्मेन्ट should be proactive भनेपछि त पहिल्यै पूर्व तयारी हुनु पऱ्यो नि त, किनभने कन्फ्लिक्ट आउन सक्छ। भनेपछि हामीले अर्को कुरा यहाँ त कन्डिसनल वर्डहरू छन्। कन्डिसनल वर्ड भनेको के बुझ्ने अरे? इफ अथवा अनलेस अथवा वेन आयो भने यिनीहरूले के देखाउँछन्? कन्डिसन देखाउँछन् है। भने इनकेसले के देखाउँछ अरे गाइस? इनकेसले प्रिकसन देखाउँछ। प्रिकसन भनेको के? सावधानी। भनेपछि पहिल्यै प्रोएक्टिभ हुनुपर्ने के का लागि हो? सावधान हुनका लागि हो। So proactive nature is for what? For precaution. प्रिकसनले always के लिन्छ? इनकेस लिन्छ। The government should be proactive in case the conflict continues. अर्को कुरा हामीले के बुझेका छौँ? यो इन केस पछाडि के चाहिन्छ? V1 V5 चाहिन्छ। तर अघिल्लै क्लज पास्टमा आयो भने त पछिल्लो क्लज पनि पास्ट गर्न पाइयो, तर इन केस पछाडि V1 V5 नै आउँछ भनेर बुझ्नुपर्छ है हामीले। Next, which is the correct English structure भनेको छ। ल हेरौँ है त। अब यहाँ के आयो? सिन्स फर आयो। The government is working very hard since. अब सिन्ससँग is MR before आउँदैन, किन? हेज बिन बिफोर मात्रै आउँछ, यो मिलेन। Nepal is one of the least developed nations. अब वान अफ the पछाडि चाहिँ प्लुरल भर्ब आउँछ है। Which are भनेपछि यो विचले कसलाई देखाएको हो? Nepal is one of the least developed nations which are under development. पहिलो कुरा विचले who which conjunction हुँदा वान अफ पछाडि यहाँ प्लुरल भर्ब नै लिन्छ, आर त ठिक छ। Which are under development हुन्छ कि अन्डर डेभलप्ड हुन्छ? Which are under developed हुन्छ। यसको ग्रामेटिकल स्ट्रक्चरै रङ भयो गाइस। ग्रामेटिकल स्ट्रक्चर रङ भएपछि यो पनि रङ भयो। अब एउटा कुरा याद गर्ने, गेट प्लस एजेन्ट आउँदा कजेटिभ भर्बमा हो के चाहिन्छ? टु प्लस V1 चाहिन्छ। तर यही केस यदि अब्जेक्ट मिसिङ केस आयो भने त्यो अब्जेक्ट मिसिङ भएको केसमा चाहिँ हामी के लिन्छौँ? V3 लिन्छौँ। जसो she subject, got verb, her husband भनेको अब्जेक्ट, काम गर्न लाउने सी, एरेस्ट हुने हस्बेन्ड, एरेस्ट गर्ने को? मिसिङ भयो नि त अब्जेक्ट हो, अब्जेक्ट मिसिङमा V3 आउँछ। यो स्ट्रक्चर ठिक छ। तर यही स्ट्रक्चर यसरी आएको भए सी गट the police भनेको भए अब चाहिँ हामी के गर्थ्यौँ? टु एरेस्ट हर हस्बेन्ड भनेर भन्थ्यौँ। टु एरेस्ट हर हस्बेन्ड भन्थ्यौँ। हेर्नु त, टु एरेस्ट हर हस्बेन्ड यो। So she got the police, यसमा एरेस्ट गर्न लाउने सी, एरेस्ट गर्ने पुलिस, एरेस्ट हुने हर हस्बेन्ड, सबै कुरा छ। तर यो सेन्टेन्समा एरेस्ट गर्न लगाउने सी, एरेस्ट हुने हस्बेन्ड, तर एरेस्ट गर्ने पुलिस हो, त्यो मिसिङ छ। Object missing case get plus agent आउँदा के हुन्छ? V3 हुन्छ। र नर्मल रुलमा के आउँछ? Get plus agent, to plus V1। So the number of भनेको सिङ्गुलर हो, यसले कहिले पनि प्लुरल लिँदैन। अ नम्बर अफ चाहिँ के लिन्छ? अ नम्बर अफले प्लुरल लिन्छ, the number अफले सिङ्गुलर लिन्छ है। So right answer is here what? Option C. 93, Harry has been sent to prison. जब कुनै पनि लोकेसन, हेर्नुहोस् है, कुनै पनि लोकेसन प्राइमरी पर्पोजमा आउँछ, लोकेसन प्राइमरी पर्पोजमा आयो भने त्यसको अगाडि नो आर्टिकल।
जब यो लोकेसन सेकेन्ड्री पर्पोजमा आउँछ, सेकेन्ड्री पर्पोजमा आयो भने त्यति बेला हामीले त्यसको अगाडि के लिन्छौँ? द लिन्छौँ। जस्तो इक्जाम्पल हेरौँ, she goes to school, sorry, she goes to school for study एउटा, अर्को she goes to school है to see her boyfriend. ल जा, ल हेर्नु अब कुरो, she goes to school for study भन्यो भने स्कुल किन जाने? स्टडीमा जाने। के आयो? प्राइमरी पर्पोज आयो, आर्टिकल लाग्दैन। She goes to school किन गयो? साथी भेट्न गयो यहाँ भनेपछि त सेकेन्डरी पर्पोज भयो नि त। हो, त्यति बेला आर्टिकल लाग्छ क्या। अब हेर्नु त, प्रिजन किन पठायो? क्राइम कमिट गरेको थियो, प्राइमरी पर्पोज आयो, आर्टिकल लाग्छ? लाग्दैन। सो आन्सर के? No article. Look at this guys. हो, यदि लोकेसन प्राइमरी पर्पोजमा आयो भने आर्टिकल नलिने, लोकेसन सेकेन्डरी पर्पोज आयो भने चाहिँ त्यो लोकेसनको अगाडि द लिने है त। So 94 vocabulary section. Discolour भन्ने बित्तिकै हामीले के बुझ्छौँ? यो टु गिभ डिस्कलर भने रङ इम्प्रेसन होइन, डिस्कलर भने कलर मिक्स गर्ने पनि होइन, डिस्कलर भने ब्ल्याकलाई व्हाइटले रिप्लेस गर्ने पनि होइन क्या, टु स्टेन भन्छौँ लिटरली डिस्कलर भनेको है। Teaching universities is now consider lucrative. Lucrative भनेको के हो त? यो बेनिफिसियल हो। लुक्रेटिभ भनेपछि के बुझ्छौँ अरे हामीले? बेनिफिसियल। अब बेनिफिसियल भने के? Profitable. That is what profitable. Undignified भनेको के हो त? यो डिसरेस्पेक्टफुल हो, डिसरेस्पेक्टफुल भन्छौँ हामीले। अनडिग्निफाइड भनेको डिसरेस्पेक्टफुल हो है। Right answer is what? Option B, profitable. Other words you know them. Here is a man of extravagant habit. What is extravagant guys? Extravagant भन्ने बित्तिकै हामीले के बुझ्छौँ? The man extravagant in nature is spendthrift in nature. Spend गर्नै रुचाउने, spendthrift. And they are what you call wasteful in nature. यिनीहरू के हुन्छन्? वेस्टफुल हुन्छन्। वेस्टफुल, घरको प्यारेन्टल प्रपर्टी घडेरी बेचेर खाइदिन्छन्। यिनीहरू स्क्वान्ड्रेल पनि हुन्, scoundrel, okay, SCOUNDREL, so DREL, SCOUNDREL, scoundrel. Similarly lavish भन्न सक्छौँ हामीले है, प्रोडिगल भन्न सक्छौँ हामीले। यिनीहरू धेरै नै लग्जुरियस भन्न सक्छौँ, धेरै खर्च गर्ने मान्छे हुन् यिनीहरू। अब धेरै खर्च गर्नुको कम खर्च गर्नुहुन्छ। अब सेन्सिबल भनेको सेन्सतिर, इन्टेलिजेन्सतिर गयो, यो धन पैसामा गएन। केयरफुल भनेको व्यवहारमा हुन्छ, एक्सनमा हुन्छ केयरफुल, यो पनि धन पैसामा गएर। ब्यालेन्स्ड भनेको सिचुएसन हुन्छ, त्यो पनि धन पैसामा गएन, इकोनोमीमा त गयो। ए नेचरले हेऱ्यो भने पनि आन्सर आउँछ क्या कहिलेकाहीँ चाहिँ। एक्स्ट्राभ्यागेन्ट बढी खर्च गर्ने, इकोनोमिकल भनेको फ्रुगल क्या, फ्रुगल बुझ्नुहुन्छ? फ्रुगल मितव्ययी, खर्चलाई व्यवस्थापन गर्ने, धेरै तडक भडक नगर्ने है, frugal. One who has exaggerated anxiety अब अबाउट वान्स हेल्थ। यो हाइपोकेन्ड्रियाको गाइस, सानो बिराम हुने बित्तिकै पनि हस्पिटल कुदिहाल्ने, मरिहाल्ने हो कि म त भने जस्तो गर्ने। सानो यति बिराम भयो भने पनि उही तातो पानीतिर लागेको छ, सिटामोलतिर लागेको छ, होइन? त्यो हाइपोकेन्ड्रिया। एउटा कुरा याद गर्नुहोस् guys, a person who is hypersensitive about the health, he is most likely to ruin his health much. Fact हो, साइन्सले प्रुभ गरेको कुरा, बुझिराख्नु है। यो टाउको दुख्ने बित्तिकै पनि म कहीँ बिग्रिहालेँ कि भत्किहालेँ कि, यो अलिकति कस्ता हुन्छन् भने प्याथोफोबिया भएका मान्छेहरू, डिजिजदेखि डराउने, अझ हाइपर सेन्सिटिभ क्या आफ्नो पर्सनल हेल्थप्रति। सो अलिकति हुने बित्तिकै पनि केही भत्किहाल्ने हो कि भोलि म त के पो भइहाल्यो क्या हो, पेट दुख्ने भित्रको भित्रको सिस्टमै ड्यामेज भइहाल्यो क्या हो भन्ने सोच्ने हो। यस्ता हाइपोकेन्ड्रियाको हुन्, टु मच एन्जाइटी लिन्छन् हेल्थको बारेमा। अब भर्बाटिभ मैले पहिला पनि पढाएको थिएँ, यो एकदम धेरै बोल्ने टकेटिभ हो। भर्बाटिभ भनेको हो टकेटिभ, हामीले के भन्छौँ अरे टकेटिभ भनेर भन्छौँ। Verbatim is talkative in nature. So अब पेट्रिफाई भनेको चाहिँ कुनै पनि कुरा स्पेकुलेट गर्नु अथवा स्पेसिफाइड गर्नु। पेडियाट्रिक भनेको चाहिँ बच्चाको डक्टर हो, यो त तपाईँहरूलाई थाहा छ होइन। अ ट्रिट स्टेरियोटाइप्ड एक्सप्रेसन भनेको क्लिचलाई भन्छौँ है। स्टेरियोटाइप भनेको कुनै एउटा विषयवस्तुमा रहेर, जस्तो आइडियम भनेको चाहिँ के हो, यो चाहिँ फिगरेटिभ वर्ड हो जसको इन्डाइरेक्ट इन्फर्ड मिनिङ हुन्छ। बजवर्ड भनेको के हुन्छ, एकदमै कमन वर्ड जो एकदमै धेरै प्रयोग गरिएको हुन्छ, कमन वर्ड बजवर्ड भनेको। प्रोभर्ब भनेका उखानहरू भइहाले होइन। So right answer is what, cliche. So 99 guys, a turncoat, सिधा सिधा प्रचण्ड होइन, केपी ओली यी सबै त हुन् टर्नकोट। अझ अलि बढी चाहिँ प्रचण्डलाई आरोप लाग्छ टर्नकोट भनेपछि। यो पार्टी र साथी फेरिरहने मान्छेलाई टर्नकोट भन्छ क्या, आज यतातिर भोलि अर्कैतिर होइन। आज अब चाहिँ केपी ओली कङ्ग्रेसतिर छन्, भोलि माओवादीसँग चाहिँ सहकार्य गर्न नआउलान् भन्न सकिन्न। हो, यस्ता व्यक्तिलाई के भन्छ, टर्नकोट भन्छ। One who changes one's opinion or party is a what, turncoat. Last question, choose option that is closest meaning to the defy. हेर्नुहोस्, यो डिइएफवाई डिफाई भन्नु भनेको चाहिँ धोका दिनु हो, डिफाई भनेको चाहिँ होइन। यो माथि त के भने डिइआई, यो त डाइटीबाट आएको डिफाई हो, डाइटी भनेको त गड हो। सो त्यस कारणले to glorify and worship as God भन्छ। So guys, we have come to an end of today's regular feedback session. Hope you people enjoyed the session. So we'll be coming on a next Saturday. अब अर्को शनिबार, यो आउनु शनिबार नेक्स्ट फिडब्याक सेसन लिएर आउँछौँ। Keep joining, keep shining in your preparation. Hope your preparation is going on an inclination and God is always there in your favor, because Almighty God favors those who are bold in nature. अलिकति मेहनत गर्न नडराउनुहोस्। अलिकति कहिलेकाहीँ सर्कमस्टान्सेसहरू आफ्नो फेभरमा हुँदैन, टाइम पाइरहँदा ए टाइम त छ, रुटिन आएको छैन भन्ने साइकोलोजी डेभलप नगर्नुहोस्। Believe that every tomorrow is your examination. मेरो एक्जाम भोलि छ भन्ने पर्सपेक्टिभबाट पढ्नुभयो भने चाँडै पढ्ने मन लाग्छ, पढेको कुरा बुझिन्छ, फोकस्ड भइन्छ। So that guys, anyway, no longer explanation. अब यहाँ भाषण छाँटेर के गर्नु, उपदेश पनि के दिनु। You people are brilliant guys. Thank you very much. Good night and namaste to all. Bye.